लिएर जानुभएको थियो पुलिसलाई हानुम्ला जस्तो गरेर, तर उहाँहरूले त मान्छे मारेरै आउनु भएको हो नि त। उहाँहरू त मान्छे मारेर आउनु भएको, हामीले त मारौँला जस्तो मात्रै गरेको हो, हामीले पनि उहाँलाई तर्साउन मात्रै खोजेको हो, तर उहाँहरूले त मान्छे मारेर आउनु भएको छ, ढुङ्गा हानेर आउनु भएको छ। उहाँहरूले भजन कीर्तन गरेर यो व्यवस्था लिएर आएको भए, हामीले मान्छे मारेको भए हामीलाई भन्न मिल्थ्यो। रेशम चौधरीले मान्छे जलाए, त्यो पनि डिएस त्यत्रो एसएसपीलाई जलाएर आउनु भएको छ। उहाँहरूलाई उहाँसँग गठबन्धन मिलेर उहाँसँग सिट मिल्छ भने उहाँलाई सरकारमा सामेल गर्न तयार हुनुहुन्छ, तर कोही मान्छेले बोलेकै भरमा कार्यक्रम गर्न खोज्दै घोषणा सभा गर्न गएको मान्छेको स्टेजमा लगेर असुर ग्यास हालेको छ यो देशको सरकारले, अनि उसले भन्छ म गणतन्त्रवादी हुँ र म गणतन्त्र हो भन्नुहुन्छ। उहाँहरूले मान्छेलाई बोल्न दिनुभएको छैन। यो कुन गणतन्त्र हो के? यो त सुडानको अवस्थामा पुगाउन खोज्दै हुनुहुन्छ उहाँहरूले देशका। उहाँ युवा नेता पनि होइन र उहाँ नेता नै होइन, उहाँ त माग्ने हो। उहाँले मागेर नै देश बनाउँछु भन्नुभएको भयो। उहाँले नि त्यत्रो सङ्घर्ष गर्नुभयो, ढुङ्गै हान्नुभयो, पुलिसको टाउको फुटाउनु भयो, तर खोइ त उहाँले नि त शेरबहादुर देउवालाई रिप्लेस गरेर पार्टी अध्यक्ष त बन्न सक्नु भएको छैन। गणतन्त्र हो त? गणतन्त्र प्रजातन्त्र कस्तो हो त? यदि उहाँले आफ्नो पार्टीको अध्यक्षलाई तपाईँ बुढो हुनुभयो, तपाईँ जहाँ पनि गएर निदाउनुहुन्छ, तपाईँले त विदेशी रूपमा पनि नेपाली यो अन्तर्राष्ट्रियदेखि राष्ट्रिय रूपमा जुन प्रोग्राममा गए पनि तपाईँ निदाइराख्नु भएको छ, ढलिराख्नु भएको छ, तपाईँले पार्टीको जिम्मेवारी त के देशको जिम्मेवारी लिन खोज्दै हुनुहुन्छ, त्यो तपाईँको हातबाट हुन सक्दैन, तपाईँले यो पद त्याग्नुपर्छ भनेर यदि उहाँले आफ्नो पार्टीको मानिसलाई पनि कन्भिन्स गर्न सक्नुहुन्न र यदि उहाँले पार्टीको झन्डा त्यागेर यदि उहाँले मलाई छोड्नुहुन्न भने म स्वतन्त्र हुन्छु भन्न सक्नुहुन्न भने उहाँ कस्तो युवा त? उहाँ त काङ्ग्रेस पार्टीको साङ्लोले बाँधिएको एउटा भेडा हो। भुटानी शरणार्थी काण्डको बारेमा छानबिन गर्नुपर्छ नबोल्नु, गिरिबन्धु टी स्टेट काण्डको बारेमा पनि चुप भएर बस्नु, बाख्रा बेच्नुभयो या बाख्राको नाममा पैसा खानुभएको भन्ने छ त्यसमा पनि स्वतन्त्र छानबिनको माग नगर्नु र यो सबै उहाँहरूसँग लिङ्क भएको केसेसहरू उहाँहरूले भ्रष्टाचार भएको छ भनेर बोल्न नसक्नु, नीतिगत भ्रष्टाचार छ, काङ्ग्रेसले पनि भ्रष्टाचार गरेको छ, एमाले नि गरेको छ, सबै पार्टीले भ्रष्टाचार गरेको छ, सबैको छानबिन गरौँ, सम्पत्ति शुद्धिकरण ऐन लिएर आउँ, सबैको सम्पत्ति छानबिन गरौँ भन्ने उहाँको मुखबाट जबसम्म आउँदैन तबसम्म उहाँ युवा पनि होइन र नेता पनि होइन। उहाँ भारतको बिकाउ एउटा पात्र हो, जुन रिमोटबाट भारतबाट नेताहरूले यहाँ हामीलाई खेल देखाउनुहुन्छ, सर्कस, जुन उहाँहरू कोही पनि नेपालको लागि पनि होइन र नेपालबाट सञ्चालित नै होइन, नेपालको सरकार होइन, यो नेपाल सरकार हामीले देख्छौँ तर यो इन्डियाको सरकार हो। गगन थापा र केपी ओली बिच चाहिँ अहिले कम्पिटिसन चलिरहेको छ होइन। अब शेरबहादुर देउवाले पार्टीको केही काम गर्न नसक्ने हुनुभएको छ, उहाँको पब्लिक अपियरेन्सेस पनि हुँदैन र उहाँ बोल्नु हुँदैन, तर त्यसको जिम्मा चाहिँ अहिले गगन थापाले लिनुभएको छ। अहिले गगन थापाको छ कि ठ्याक्कै उहाँकै कपी गरेर नै राजनीति गर्ने सकिन्छ नेपालमा भनेर उहाँले बुझ्नु भएको होला होइन। त्यही भएर उहाँले पनि टियुको डाँडामा बसेर 1 लाख कमाउने बनाइदिन्छु, 4 लाख 5 लाख कमाउने बनाइदिन्छु भन्नुभयो।
4 लाख।
पछिल्लो समय उहाँले धेरै कुरा बोल्नुभयो, नेपालको झन्डा नै काङ्ग्रेसको झन्डा हो भन्नुभयो। यस्ता कुराहरू उहाँले किन गर्नुभएको छ भनेपछि उहाँलाई लागिरहेको छ कि केपी ओली जस्तै गरेपछि नेपालमा राजनीति गर्न सकिन्छ, राजालाई चाहिँ भारतको सहयोग छ भन्नुहुन्छ क्या। फेरि बारम्बार फेरि हामीले भन्नै पर्दैन, फेरि आफै आएर भन्नुहुन्छ भारत हाम्रो लागि कम्फर्टेबल छ। राष्ट्रपतिको छोराले चाहिँ यहाँ भविष्य देख्नु भएन, तर यति गाली गऱ्यौँ नि हामीले जुन राजालाई, राजाको सारा शाखा सन्तान त यही देशमा बस्नु भएको छ, उहाँहरूले त यही देशमा भविष्य खोज्दै हुनुहुन्छ, उहाँहरू त यही सिस्टमसँग जुझ्दै हुनुहुन्छ। जुन पीडामा हामी नेपाली छौँ त्यो पीडा कस्तो हुँदो रहेछ भनेर बुझ्नको लागि उहाँ दरबार छोडेर हामी आम नेपाली जसरी बाँच्न खोज्दै हुनुहुन्छ भनेपछि को चाहिँ राष्ट्रवादी रहेछ र को राष्ट्रघाती रहेछ एक्सन्सबाट प्रुभ भइरहेको छ होइन। त्यही कुरा अहिले नेपाली जनताहरूले बुझ्दै हुनुहुन्छ र उहाँहरूले बुझिसकेपछि हाम्रो अस्तित्व यो देशमा रहँदैन भनेर नै गणतन्त्रवादी नेताहरू यति धेरै पागलपन गर्न उत्रिनु भएको छ। उहाँहरूले भन्नु एकदमै तुच्छ वर्डहरू युज गर्नुभयो, पहिला पनि नभएको कुरा नै फैलाएर उहाँहरू आउनु भएको हो। झुटको खेती कति गर्नुभएको थियो हामीले सोच्न पनि नसक्ने उहाँहरूले झुट फैलाउनु भएको थियो। राजाको त सम्पत्ति विदेशमा छ, त्यो विदेशको सम्पत्ति ल्याएर सबैलाई एउटा एउटा घर बनाइदिन्छु काठमाडौँमा भन्नुभयो, तर त्यही भनेर लिएर आएका सुकुम्बासीका मानिसहरू अस्ति बाढी आएर मान्छे मरे पनि, तर उहाँहरूलाई संवेदना पनि प्रकट गर्न सक्नु भएन र यो वर्ष, पहिलाको वर्ष त बाढी आएर मरे, यो वर्ष मर्न नपरोस् भनेर त्यसको समाधानको लागि केही काम गर्नुभएको छैन। यो देखेर चाहिँ के थाहा हुन्छ भनेपछि उहाँहरू नेपालको लागि एक रति पनि नेपालको लागि काम गर्नको लागि आउनु भएको होइन। उहाँहरू विदेशबाट प्रायोजित हो र नेपालीलाई लुट्न र नेपालीलाई दुःख दिनलाई मात्र आउनु भएको। उहाँहरूसँग केही पनि सत्य नै छैन, कुनै बेसिस नै छैन उहाँहरू त्यहाँ बस्नुको होइन। न उहाँहरूसँग क्वालिफिकेसन छ, न उहाँहरूले त्यो पदमा बस्नको लागि जनतालाई त्यो सुविधा दिनुभएको छ र उहाँहरूले बोलेको कुरा पुर्याउन सक्नु भएको छ, न जनता नै उहाँको साथमा छन्। 5 वर्षको लागि एक थाल मासु भातमा कति दिन त जनता बित्लान् र? तर मेरो जिल्लामा बजेट पुर्याउँछु, मलाई मात्रै बजेट चाहिन्छ भन्ने यो अहिले हुँदै नभएको, चाहिँदै नचाहिएको। केपी ओलीले झापामा लगेर 2 अर्ब भन्छ लागत जतिको खर्च गरेर भ्यू टावर बनाउनु भयो, त्यसको आवश्यकता थियो? राजाको पालादेखि नै सरकारमा हुनुहुन्छ, राजतन्त्र गयो भन्नुभयो, तर राजा बाहेक त अरू सबै काम गर्ने मान्छे त्यही हुनुहुन्थ्यो। उहाँहरूलाई त थाहा थियो यो ठाउँमा यस्तो गरेछौँ भनेर। राजाले जुन मिसइन्फर्मेसन दिनुहुन्थ्यो, सबै कुरा ठिक छ, सरकार सबैजना खुसी छन्, सबैजनाले खान पाएका छन्, सबैजना खुसी छन्, कोही मरेका छैनन्। यो मिसइन्फर्मेसन पुर्याउने मान्छे पनि त यही मान्छेहरू थिए पहिला पनि। यही मान्छेहरूलाई विश्वास गरेर राजालाई मात्र फालेर हाम्रो देश बन्छ भनेर हामीले ताली बजायौँ, तर राजा होइन नि मेन प्रब्लम त यिनीहरूमा थियो त्यतिखेर पनि। त्यो कुरा हामीले बुझ्न सकेका छैनौँ र अझै पनि बुझ्दै छैनौँ के। कतिजनाले बुझ्नु भएको छ तर उहाँहरू पालिनु भएको नै पार्टीको पैसाबाट छ, त्यही भएर उहाँहरू बोल्न चाहनुहुन्न र कतिजनालाई चाहिँ बुझ्नै दिइएको छैन र उहाँहरूलाई डर, धम्की, त्रास र सानो प्रलोभनमै अल्झाएर राखिएको छ, त्यही भएर बुझ्नु भएको छैन कि हाम्रो देशको लागि घातक यो मल्टी पार्टी सिस्टम र या मल्टी पार्टी सिस्टममा आएका सबै पात्रहरू हुन्। किन हुन् भनेपछि नयाँ उदाएकाहरूले पनि त्यस्तै गतिविधि देखाउँछन् क्या, कसैलाई पनि विश्वास गर्नै सकिँदैन। उहाँहरूको केही पनि त्यसमा उहाँहरूलाई चित्त पनि दुख्दैन। जसरी बाटोमा नै उहाँहरूले 2-3 चोटि मान्छे मारिसक्नु भएको छ गोली हानेर पुलिसद्वारा, त्यसमा पनि उहाँहरूले यस्तो गर्नु हुँदैन, छानबिन गर्नुपर्छ भनेर भन्दाखेरि छानबिन नगरेर आफ्नो गल्ती स्वतः मान्दै राजावादीलाई बाटोमै पछार्नुपर्छ, राजाको टाउको गिड्याउनुपर्छ, यस्ता अभिव्यक्तिहरू बोल्दै हिँड्नु भएको छ नि पछिल्लो समयमा।
छानबिन आयोग पनि बन्नु हुँदैन भन्छ।
र निराधार उहाँहरूले आरोप लगाउनुहुन्छ क्या राजामाथि। उहाँहरू शासन सत्तामा हुनुहुन्छ, यत्रो 17 वर्ष भयो, छानबिन गरेर राजालाई जेलमा हालेको भए त नेपाली जनताको मुखमा बिर्को लाग्थ्यो नि, हामीले पनि के गर्न सक्थ्यौँ र? उहाँहरू शासन सत्तामा बसेर आरोप लगाउने होइन क्या, पुष्टि गरेर जेल हाल्ने हो। हाल्नुहोस्, सक्नुहुन्छ, दम छ। कुन आधारमा बोल्दै हुनुहुन्छ? प्रधानमन्त्री भएको मान्छेहरू आज कुन निराधार कुरा गर्दै हिँड्नु भएको छ त? मूर्ति चोरलाई आफ्नै सांसद बनाउनु भएको छ जुन प्रचण्डले, कुन आधारमा मूर्ति चोर भन्नुभयो क्या? किन राजालाई मूर्ति चोर्ने आवश्यकता पर्यो? तपाईँलाई भारतमा बसेर भारतको पैसा खाएर नेपालमा नेपालको पुलिस आर्मी मार्न देउन त थियो, तर राजालाई आफ्नै देशमा खान नपाएर मूर्ति बेचेर खानु पर्यो त? कुन कुरा गर्नुहुन्छ र कुन जनताले पत्याउँछ होला तपाईँको कुरा? तपाईँ जस्तै निराधार, तपाईँले जुन 10 वर्षको मान्छेहरूलाई युज गर्नुभएको थियो नि युद्धमा, हो त्यस्ता मान्छेले मात्र पत्याउँछन्, अरू कसैले नि पत्याउँदैनन्। कुन देशको राजाले आफ्नो देशको मूर्ति बेचेर खान पर्छ त? किन बेच्ने त मूर्ति? ल मूर्ति पनि बेच्नुभयो, ल बेच्नु नै भएको रहेछ अरे। बेच्नु भएको भए पनि उहाँहरू कम्युनिस्ट, उहाँहरू धर्मै मान्नुहुन्न, उहाँहरू त जिजस क्राइस्टको पूर्ण अवतार भनेर उहाँको आफ्नै मन्त्रीले भन्दै हुनुहुन्थ्यो। उहाँहरूलाई हाम्रो धर्म, हाम्रो भगवान्, हाम्रो मूर्तिप्रति किन चासो त? खानाको लागि हाम्रो धर्मलाई पनि छोड्नु भएको छैन नि कमाउने भाँडाको लागि त। आफ्नो पार्टीको नियुक्ति पत्र बनाउनु भएको, नियुक्ति गर्नुभएको छ मन्दिरको सङ्गठनमा पनि। अनि यस्ता मान्छेहरूको कुरा गरेर के निराधार कुरा गर्नु जस्तो लाग्छ मलाई चाहिँ होइन। र राजालाई जुन आरोपहरू लाउनुहुन्छ नि, म चाहिँ भन्छु पुष्टि गरेर देखाउनुहोस् के। निराधार कुरा बोलेर कति दिन हिँड्नुहुन्छ? तपाईँको यो झुटको खेती कति दिन चल्छ? झुट त्यही मान्छेले पत्याउँछ जसको दिमागै छैन र जसले आँखा चिम्म गरेको छ। म जस्तो मान्छेले पत्याउँदैन। ल पत्याउने किन, कुन आधारले पत्याउने के? राजाले, ल राज परिवारको मान्छेले जो आफै उद्योगपति छ, उसले उद्योग सञ्चालन गरिरहेको छ, उद्योगबाट सबै सम्पत्ति जेनेरेट गरेर बसेको छ, त्यो मान्छेलाई किन आवश्यकता पर्यो मूर्ति बेचेर खानको लागि? तपाईँले आफै त 3 करोडको घडी लाउनु भएको छ नि मूर्ति बेचेर, उहाँले त चिलाको कमिजै लाएर हिँड्नु भएको छ नि। मूर्ति बेचेको भए त लाउनुहुन्थ्यो होला 2-3 करोडको जुत्ता। त्यही भएर उहाँहरूको यो निराधार कुरा देखेर चाहिँ के लाग्छ भनेपछि तपाईँहरूले जे जे गर्नुभएको छ, जो चोर हुन्छ नि उसकै ठुलो स्वर हुन्छ र जो चोर हुन्छ उसले अरूलाई पनि चोर देख्छ भन्न चाहन्छु। तपाईँ चोर हो, तपाईँ लुटेरा हो, तपाईँ भ्रष्टाचारी हो र तपाईँले बलात्कारीदेखि मानव तस्करलाई पनि पालेर राख्नु भएको छ अनि तपाईँले अरूलाई त्यस्तो देख्नुहुन्छ। राजालाई यदि तपाईँले आरोप लाउनुहुन्छ भने अहिले निराधार आरोप लाउँदै जानुहोस्, भोलि तपाईँलाई जनताले के गर्छन् हेर्दै जानुहोस्। जनताहरू अहिले संयमित भएका छन्, उहाँहरूसँग छैन भन्ने सोचेका छन्, तर तपाईँहरू जनताका नोकर हुनुहुन्छ। जनता चाहिँ तपाईँको मालिक हो, किनभने यो देशको सार्वभौम सत्ता जनतामा निर्भर छ र सार्वभौम सत्ता जनतामा निर्भर छ भनेको तपाईँका मालिक पनि जनता हुन्। त्यो कुरा बुझ्नुहोस्। र जनता रैती हुँदैनन्, जनता राजाका प्रजा हुन्छन्, रैती हुँदैनन्। तपाईँहरूले चाहिँ हामीलाई भेडा बनाउन खोज्नु भएको छ, जसलाई चाहिँ तपाईँले आफ्नो पार्टीको साङ्लो जुन कार्यकर्ताको चिट काटेर दिनुहुन्छ नि, हो त्यो दिएर हामीलाई त्यसले घाँटीमा बान्नुहुन्छ। त्यसपछि हामीले तपाईँले जे जे बोल्नुहुन्छ त्यसमा भ्या भ्या भेडाले भ्या भ्या गर्छ, हामीले ताली बजाउँछौँ भन्ने सोच्नु भएको छ, तर त्यो हुँदैन। कति दिन हुन्छ? तपाईँले गरेको कुन कुरा पुरा गरिदिनु भएर हुन्छ? सिङ्गापुर बनाइदिन्छु भन्नुभएको थियो, तपाईँले त सुडान बनाइदिनु भयो मेरो देशलाई। सिरिया बनाउने पुरा कोसिस गर्नुभएको छ। जातीय द्वन्द्व निम्ताउनको लागि अनेक थरी कुरा निकाल्नुहुन्छ तपाईँले, नभएको नभएको इतिहास पढाइदिइराख्नु भएको छ मान्छेलाई। हो, यो कुराले चाहिँ मलाई थाहा छ के पुरा विश्वास छ भने चाहिँ गणतन्त्र र यही शासनतन्त्र मैले यो देशमा 5 वर्ष पनि ठिक्न दिएँ भने मेरो देश रहँदैन। जन्मिन्थ्यो होला नि त त्यो केसलाई अन्तर्राष्ट्रिय अदालतमा लगेर लड्न सक्ने, त्यो किन सोच छैन त? त्यो किन पढ्न पढाइँदैन त? हामी कुन गौरवको नेपाली हौँ भनेर किन हामीलाई इतिहास बिर्साइँदैछ त? किन हामीलाई हुँदै नभएको हामी मङ्गोलियन हौँ भन्ने इतिहास पढाइँदैछ त? हामी नेपाली हौँ, नेपाली हौँ र हामीमाथि कुनै दमन भएको छैन नेपाल बन्दाखेरि भन्ने कुरा किन पढाइँदैन त? विश्वमा अनेक राष्ट्रहरू बनेका छन्, सबैजना एउटै देशको पहिला थिएन, नेपाल पनि त्यसरी नै बन्यो। तर बनेपछि यदि राजा निरङ्कुश थिए, यदि हामीमाथि दमन भएको थियो भने काठमाडौँबाट नेवारलाई सखाप पारेर किन गोर्खालीहरू आएर बसेनन् त? जो जहाँ थियो त्यो त्यहीँ किन बसिरह्यो त? किन काठमाडौँको नेवारको सम्पत्ति लुटेर गोर्खा लगिएन त? किन गोर्खामा लाई राजधानी बनाइएन त? किन मुस्ताङमा राजालाई नै अस्तित्व दिइराखिएको थियो त? जबसम्म नेपालमा राजा हुनुहुन्थ्यो त्यतिखेरसम्म किन मुस्ताङमा पनि राजालाई राखिएको थियो त?
सल्यानमा पनि राजा थिए।
हजुर, यो कुराले के थाहा हुन्छ भने चाहिँ सह अस्तित्व र सबैजनाको विकासको लागि नेपाल बनेको थियो। ब्रिटिस साम्राज्यले अतिक्रमण गर्छ भन्नको लागि नेपाल बनिएको थियो। कसैको नाक काटेर या कसैलाई विस्थापित गरेर यो देश बनेको थिएन। सबैको अस्तित्वलाई स्वीकार गरिएको थियो। 4 जात 36 वर्णको साझा फुलबारी जुन भनिएको थियो मात्र होइन, गरिएको पनि त्यही थियो। सबैजनालाई आफ्नो धर्म मान्न दिएको थियो, सबैजनाले आफ्नो चाडपर्व मनाइरहेका थिए। त्यही भएर अहिलेसम्म स्मरणमा छ तपाईँहरूलाई त्यो चाडपर्व। यदि राजा निरङ्कुश भएको भए, तपाईँको संस्कृतिलाई दबाउन खोजेको भए आज तपाईँलाई थाहा हुन्थेन। यदि तपाईँलाई दसैँ नै मनाउनु पर्छ, अरू तैँले उधौली उभौली मनाउन पाउँदैनस्, तैँले यो धान नाचदेखि लिएर यो सबै जति तपाईँहरूको संस्कृति छ यो सबै मनाउन पाउनुहुन्न भनेको भए र नेवारको यो बेल विवाह यी यो सबै जति छ जात्राहरू सबै राजाले रोकिदिएको भए कसैले केही गर्न सक्थ्यो? सक्दैन थियो नि। तर सह अस्तित्वमा विश्वास गरेर सबैको सम्मान विकास गर्न चाहेका राजालाई निरङ्कुश भनियो र तपाईँले पत्याउनु भयो होइन त? हो, यो पत्याउनु भएको किन क्या तपाईँले बुझ्न सक्नुहुन्न। यदि तपाईँ आजको दिनमा पनि तपाईँको ड्रेस यस्तो थियो, तपाईँको वेशभूषा यस्तो थियो, तपाईँको संस्कृति यस्तो थियो, तपाईँ यो खानुहुन्थ्यो, यो लाउनुहुन्थ्यो भन्ने स्मरणमै राखेर बस्नु भएको छ भने तपाईँलाई स्मरणमा राख्न दिइयो त्यो कुरा भन्ने बुझ्नुहोस् न। कसरी तपाईँमाथि दमन भयो त? यदि दमन गर्ने उद्देश्य थियो भने तपाईँलाई किन यो सरकारमा राखिन्थ्यो, किन तपाईँलाई पोजिसन्स दिइन्थ्यो, किन जनजातिहरूलाई पनि ल्याएर पुलिसमा भर्ती गराइन्थ्यो, आर्मीमा भर्ती गराइन्थ्यो, किन सबैजना मिलेर यो देश बनाउनु पर्छ भनिन्थ्यो? यदि त्यति नै फुट थियो त्यो बेलामा भनेपछि कालापानी युद्धमा पानी नपाउँदाखेरि पनि किन नेपालीहरूले नेपालप्रति गद्दारी नगरेर गद्दारी गरेर ब्रिटिससँग मिल्न गएनन् त? एकता कुन रूपमा थियो? हो, यो विभाजित गर्ने को? यही पार्टी सिस्टम होइन? हो, पार्टी सिस्टम हो। तपाईँमाथि जहर भरिरहेको छ, देशमा नभएको कुरा विभेद लिएर आएर अहिले मानिसलाई धर्मान्तरण गराइरहेको छ र त्यो धर्मान्तरण गरेको मानिसहरू फेरि जोम्बिज जस्तो भएका छन्। उनीहरूले हाम्रो आफ्नो संस्कृति संस्कार सबै भुलेका छन्। त्यो संस्कृति संस्कार भुलाइएको गलत कि राजाले तपाईँलाई संस्कृति संस्कार मनाउन दिएको ठिक? मस्टो पूजा, कुल पितृको हाम्रो जुन चलन छ त्यो नै बिर्सिएर जति मान्छेहरू क्रिस्चियन हुनुभएको छ उहाँहरूको कुल पितृको दोष लाग्ने यस्तो प्रब्लम्सहरू पनि आइरहेको छ होइन। यो कुरा चाहिँ हामीले आफैमा नै, आफूभित्र नै हामी यदि हामीसँग फुट थियो, दलितमाथि, दलितै शब्द थिएन, जुन तल्लो वर्गमाथि हाम्रो विभेद भएको थियो, त्यसमा पनि हामीले कुरा गरेर हामीले समाजमा गएर यस्तै जनचेतना फैलाएर पो यो कुरालाई अन्त गर्न सक्थ्यौँ। नभए त राजा महेन्द्रले पनि मुलुकी ऐनमा नै यो छुवाछुत हटाउनु भएको थियो, बालविवाह हटाउनु भएको थियो र बालविवाहदेखि लिएर जातीय विभेद हटाउनु भएको थियो नि।
जात विभेद पनि हटाइएको थियो।
त्यसमा पनि उहाँले केही भन्नु भएन। त्यसपछि उहाँको पुरा शाखा सन्तान मारियो र मारेर नियोजित रूपमा मारेर उहाँको शाखा, उहाँको आफ्नो परिवारलाई जोगाइएर उहाँलाई सबै दोष थुपारियो। त्यसमा पनि उहाँ चुप लाग्नुभयो, उहाँ बोल्नु भएन। उहाँ त्यतिखेर पनि राजा म बन्छु भनेर आउनु भएको थिएन। त्यतिखेर पनि गिरिजाप्रसाद कोइरालाले उहाँलाई राजा बनाउनु भएको थियो। त्योभन्दा अगाडि राणाहरूले ल्याएर उहाँलाई राजा बनाउनु भएको थियो। देश यो भयावह अवस्थामा आएपछि नेपालमा जनताहरूलाई राजा राजा किन याद आयो भनेपछि उहाँले यो बेलामा पनि हामीलाई जोगाउनुहुन्छ भन्ने आश हामीमा पलाएको भएर उहाँलाई अहिले पनि उहाँ चाहेर राजा बन्दै हुनुहुँदैन। उहाँ अहिले पनि नेपालको आवश्यकता र हाम्रो देशको जनताको आवश्यकताले उहाँ आफ्नो कर्तव्य निर्वाह गर्नको लागि राजा बन्दै हुनुहुन्छ। त्यो देखेर चाहिँ के लाग्छ भनेपछि उहाँलाई चाहिँ ढुङ्गा नै मान्नुपर्छ हामीले। जसरी राजा रामले वनवास जानुभयो 14 वर्षको लागि, तर उहाँले 17 वर्षको लागि नागार्जुनको त्यो जङ्गलमा पनि गएर बस्नुभयो। उहाँले जनताले यति तिरस्कार गर्दाखेरि पनि उहाँले जनतालाई दोष दिनु भएन। उहाँको कति सकारात्मक सोच छ भनेर त्यहाँबाट थाहा हुन्छ कि उहाँलाई जनताले जुन नारा लगाएर दरबारबाट निकाले, तर उहाँले भन्नुभयो जनताले मलाई तिमी मेरो सामु आइदेऊ, बुझिदेऊ मेरो मर्का, म कसरी बाँचिरहेको छु त्यसरी तिमी पनि बाँचेर हेर भनेर सोचेका होलान् भनेर बुझ्नुभयो। हो, यत्तिको सकारात्मक सोच भएको मानिसले देशलाई नकारात्मक दिशा दिन सक्दैन जस्तो लाग्छ। र हृदयेन्द्रको कुरा गर्नुभयो हजुरले, नवयुवराजको, उहाँ कति संयमित हुनुहुन्छ र हाम्रो देशको प्रधानमन्त्री कति तुच्छ बोल्नुहुन्छ भनेर चाहिँ उहाँ 8 कक्षा पढेको हो भनेर उहाँले आफ्नो क्वालिफिकेसन सर्टिफिकेट आफ्नो निधारमै टाँसेर हिँड्नु भएको छ। जतिखेर उहाँले मुख खोल्नुहुन्छ त्यतिखेर नै उहाँ कति पढ्नु भएको, कति लेभल छ उहाँको, कति स्तर छ भनेर हामीले बुझ्छौँ होइन। र उहाँको स्तर पनि उहाँभन्दा कति भन्ने, उहाँ 22 वर्षको मान्छे, उहाँ 84-85 वर्षको मान्छेको त्यो लेभलको बोली आउँछ भनेपछि 22 वर्षको मान्छे स्नातक गर्दै हुनुहुन्छ, स्नातकोत्तर गर्दै हुनुहुन्छ र उहाँले त्यो लेभलको सजेसन दिनुभयो कि हामी सबैजनाले सबैको अस्तित्व स्वीकार गर्नुपर्छ, जसलाई जे भन्न मन लाग्छ बोल्न दिनु, तर उहाँलाई गाली नगर्नु भन्नुभयो। त्यो कुरा चाहिँ उहाँ प्रधानमन्त्री भएपछि यदि त उहाँले कमेन्टै नगरेको भए पनि त्यसमा केही कुरा हुँदैन थियो, तर प्रधानमन्त्रीको जुन कमेन्ट आयो नि त्यसपछि थाहा हुन्छ कि हामीलाई पढेको लेखेको मान्छे किन आवश्यकता पर्छ, हामीलाई किन कुल घरानाको मान्छे भनेर भन्थे पहिला भनेर त्यसरी थाहा हुन्छ कि यति धेरै आरोप आक्षेप लाग्दाखेरि पनि राजाको परिवार या कुनै पनि मानिसले एउटा पनि मन्तव्य निकाल्नु भएको छैन, एउटा पनि नराम्रो शब्द उहाँहरूप्रति प्रयोग गर्नु भएको छैन। उहाँहरूको पुरै फ्यामिलीलाई कुन केसमा फसाउन सकिन्छ भनेर हिँड्नु भएको छ, तर कुनै पनि प्रुफ भएको छैन। तर प्रुफ भएको केस लागेको र केस प्रुफ भएर जेलमा हुनुपर्ने मान्छेहरू पनि संसद भवन छिरेर तलब बुझिरहेका छन्। यो देख्दा चाहिँ के लाग्छ भनेपछि हामी जनता कहिले सुध्रिने के? यो दोष उहाँ नेताहरूलाई हुँदै होइन क्या, हामी सबै जनताकै गल्ती त हो नि। पावर दिने हामी हो, पावर कहिले खोज्ने उहाँहरूबाट? त्यही नै हो मेरो चाहिँ अन्तिममा गणतन्त्रवादी नेताहरूलाई चाहिँ के भन्न चाहन्छु भनेपछि तपाईँहरूसँग मौका छ, बरबराएर नबोलिराख्नुहोस्, बोल्न छ भने प्रुफसँग बोल्नुहोस्, सक्नुहुन्छ भने कारबाही गरेर देखाउनुहोस्। तपाईँकै हातमा शासन सत्ता संयन्त्र सबै तपाईँको छ, अदालत तपाईँकै, न्यायाधीश, कारबाही गरेर देखाउनुहोस्। सक्नु हुँदैन भने मुख चुप लागेर बस्नुहोस्, नभए तपाईँहरूको ज्यान पनि जोगिँदैन। किनभने मानिसहरू एकदमै वितृष्णित भइसके तपाईँहरूको कार्यशैली देखेर र तपाईँहरूको बोली देखेर। यदि ज्यान जोगाउन छ र हिटलर जसरी आफै आत्महत्या गरेर मर्न छैन भने चाहिँ आफ्नो बाणीमा चाहिँ सुधार गरिदिनु होला र यो देश छोडेर जाने तपाईँलाई अब अवसर छैन, किनभने तपाईँले हाम्रो सम्पत्ति लगेर विदेशमा थुपार्नु भएको छ। हाम्रो देशको सम्पत्ति देशलाई फिर्ता गरेर कुन ठाउँमा बस्ने हो त्यो निश्चित गरिदिनु होला। मलाई चाहिँ मेरो विचारमा चाहिँ उहाँहरूलाई कर्णाली नै पुर्याउनुपर्छ, किनभने कर्णालीमा उहाँहरूले अहिलेसम्म विकास पुर्याउन सक्नु भएको छैन। त्यहाँको जनताले कुन कष्टमा जीवन बिताउनु भएको छ त्यही कष्टमा उहाँहरूले यो अब बाँकी भएको जीवन बिताउन लगाउनुपर्छ र उहाँहरूसँग हाम्रो विदेशमा लगेर राखेको सम्पत्ति सबै नै लिएर ल्याएर उहाँहरूलाई चाहिँ त्यही कर्णालीको जनताको जुन अवस्था छ त्यो अवस्थामा जिन्दगी कटाउन लाउनुपर्छ। यो आउँछ अवस्था चाँडै नै आउँछ, त्यही भएर धेरै बरबराएर नहिँड्नुहोस् र संयमित हुनु।
विशेष संवादमा आज हामीसँग स्वतन्त्र राष्ट्रवादी युवा अध्येता थापा हुनुहुन्छ। म्याम नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद हजुरलाई पनि।
आरामै हुनुहुन्छ?
हजुर आरामै छु।
तपाईँ युवा नेता अथवा युवा अभियन्ता, युवा भनेको देशको अनमोल अनन्त शक्ति हो, देशको भविष्यको सबैभन्दा ठुलो पुँजी पनि हो र युवा वर्गको विशिष्ट शक्तिलाई राष्ट्र निर्माणको सन्दर्भमा समेट्नु भनेको देशको लागि ठुलो उपलब्धि पनि हो। तर वर्तमान अवस्थामा दैनिक रूपमा 2000 4000 युवाहरू विदेश जाँदाखेरि तपाईँलाई कस्तो महसुस हुन्छ?
कस्तो महसुस हुन्छ भनेपछि हामीसँग सँगै पढ्नु भएको साथीहरू पनि बिरलै देशमा हुनुहुन्छ।
हजुर,
एउटै हाम्रो ग्यादरिङ पनि हुने चान्सेस छैन। हामीसँग एउटै ब्याचमा पढ्नु भएको साथीहरू 2-3 जना बाहेक देशमा कोही बस्नुभएको छैन।
तपाईँ किन जानु भएन?
त्यो मेरो व्यक्तिगत जीवनको कुरा भयो।
हजुर,
तर हजुरले भन्नुभयो 2000 युवाहरू जाँदै हुनुहुन्छ, त्यसमा चाहिँ मेरो मन एकदमै रुन्छ। किन रुन्छ भनेपछि युवा बिना देशको विकास सम्भवै छैन। कुनै कुराको आविष्कार गर्ने, कुनै कुरामा जोस जागरको साथ काम गर्ने, नयाँ प्रविधि जेनेरेट गर्ने, नयाँ शक्ति सोच कुनै पनि प्रविधि निर्माण गरेर देश विकासमा हेल्प गर्ने र जोस जागरका साथ काम गर्ने उमेर भएका मानिसहरू, जसरी हाम्रो देशमा बच्चा पाउने र 12 क्लाससम्म पढ्ने अनि त्यसपछि त्यो ह्याचेरी हुन्छ नि, जुन ठाउँमा अन्डालाई ह्याच गरिन्छ अनि त्यसपछि त्यहाँबाट त्यसको काम सिद्धिन्छ, त्यस्तै ह्याचरी जस्तै युज भएको छ। युवाले न देशलाई केही कन्ट्रिब्युट गर्न सकेका छन् न गर्ने वातावरण छ। त्यसरी नै देश खाली रित्तिँदै जाँदा घर खाली छ, आमा बुवाहरूलाई छोडेर उहाँहरू पनि विदेशिन बाध्य हुनुहुन्छ। यो समय यही तरिकाले, यही अवस्था, यही तरिका भइरह्यो भने चाहिँ हाम्रो देश खाली हुन अब 5-10 वर्ष नै नलाग्ला कि जस्तो महसुस हुन्छ।
अवस्था देशको रह्यो भने त
अनि त्यसपछि त्यही भएर चाहिँ युवा बस्न किन सकेन त? हजुरहरूले जनताको लागि जनताद्वारा भन्ने जुन डेमोक्रेसी आयो, for by the people, for the people, for the people भनिएको यो व्यवस्थामा पनि युवा पनि देशमा बस्न नसक्ने अवस्था कसरी आयो भनेर नै हामी चिन्तित छौँ पछिल्लो समयमा। र म चाहिँ किन यो देश छोडिनँ भनेपछि मैले पनि मेरो देश छोडेँ भने मेरो मम्मी बाबा, मेरो देशको लागि अरू कसले गर्छ? मैले पढेका सब्जेक्ट्सहरू पनि यहाँभन्दा जति यहाँनिर कमाइ हुन्छ त्यो विदेशिनु भएको छ युवा, किन भनेपछि यहाँ जति कमाइ हुन्छ उहाँ चौबल त्यसको कमाइ हुन्छ। जुन सिप मसँग छ त्यसको उहाँ भ्याल्यु हुन्छ, तर मेरो यो सिपको, मेरो जुन पढाइको यहाँ भ्याल्यु नै छैन र पढेर मैले पास गर्ने वातावरण पनि छैन कि पढाइ पनि राम्ररी हुँदैन र रिजल्ट्सहरू पनि टाइममा आउँदैन।
त्यति मात्र होइन, देशमा राजनीतिक अस्थिरता पनि भयो। जस्तै देशमा राजनीतिमा नयाँ आउने युवाहरू आएर अब देश बनाउँछौँ, जस्तै काठमाडौँमा बालेन्द्र शाह, त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछाने, यिनीहरू युवा थिए, देश बनाउन आउने, देश बनाउने हुटुटी थियो। तर युवाहरूलाई त यो देशले, यो राज्यले माथि जान दिँदैन नि है।
हजुर, युवाहरूलाई जान दिँदैन, यो छुट्टै कुरा भयो र चान्सेस पनि छैन युवाहरूलाई। हजुरले भन्नुभयो बालेन शाह र रवि लामिछाने भन्नुभयो। बालेन शाहले गर्न चाहेका धेरै कामहरू सम्पन्न हुन सक्दैनन् र बालेन शाह एउटा पात्र यत्रो वर्षमा जतिखेर उहाँहरूले भन्नुभयो गणतन्त्र आयो, गणतन्त्रको 17 वर्षमा मात्र किन बालेन शाहको उदय भयो त? यत्रो वर्षसम्म होइन, वितृष्णाबाट मात्रै युवाले चान्स पाउनु भयो नि त।
वितृष्णा भयो।
योभन्दा अगाडिसम्म त खोइ त युवाले चान्स पाएको? 17 वर्षमा उहाँहरूले राजाले लिनुभयो, पञ्चहरूले शासन गरे, हामीले मात्र जनताले शासन गर्न पाएनन्, जनताको कुरा उठेन भनेर जुन व्यवस्था लिएर आउनु भयो, तर त्यो उहाँहरूले ल्याउने बित्तिकै नै त युवाले चान्स पाउनु पर्ने हो नि त। माओवादीले जसरी बच्चाहरूलाई 10-15 वर्षको बच्चाहरूलाई हतियार बोकाएर जङ्गल लगेको थियो, उहाँहरूलाई ठुलो ठुलो सपना देखाएको थियो, तर माओवादीबाट खोइ त युवा नेताहरू अगाडि आउनुभएको? उहाँहरू जुन 10 वर्षको बच्चाहरू युद्धमा बन्दुक बोक्नु भएको थियो, उहाँहरूले त रिप्रेजेन्टेसन गर्न पाउनु भएको छैन नि त। माओवादीको किन प्रमुखमा प्रचण्ड हुनुहुन्छ त? प्रचण्डले युवा, उहाँ झन् न युवा युद्धमा सहभागी हुनुभयो न त उहाँ डाइरेक्टली नै नेपालमा बस्नुभयो। जतिखेर युद्ध भयो कतिजनाले ज्यान गुमाउनु भयो, कतिजना अङ्गभङ्ग हुनुभयो र कति युवालाई कति थरी सपना देखाउनु भएको थियो उहाँले, तर युवाहरूलाई त उहाँले अगाडि आउनै दिनु भएन नि त। हो, यो अवस्था देख्दाखेरि नै युवाहरू बस्न नसक्नु भएको हो र गर्न चाहेको काममा पनि सरकारले नै प्रोत्साहनको सट्टा उहाँहरूलाई अझै धेरै अब्स्ट्रक्सन्सहरू मात्रै दिन्छ, अनि त्यही भएर काम पनि कसैले यहाँ गर्न चाहँदैन र बस्न पनि चाहँदैन।
राजनीतिमा युवा सहभागितालाई कसरी लिनुहुन्छ?
राजनीतिमा युवा नआइकन चेन्ज हुँदैन होइन, किन भनेपछि सिस्टमेटिकली नै हाम्रो दिमागमा र यो टोटल्ली यो देशमा नै के फैलाइदिनु भएको छ भनेपछि जसरी चुनावको ताका भनौँ जतिखेर उहाँ त निर्वाचित स्वतन्त्रमा उठ्नु भएको थिएन, तर आर्जु राणा देउवाले जसरी भन्नुभएको थियो तपाईँहरूलाई मलेसियाको टिकट दिन्छु, यस्तो प्रलोभनहरू दिनुभएको थियो नि त चुनावको समयमा।
हो,
उहाँले भन्नुभएको थियो तपाईँले स्वतन्त्र मान्छेलाई भोट गरेर के गर्नुहुन्छ, उसले तपाईँको के गरिदिन सक्छ, तपाईँको लागि हेलिकप्टर चढेर यहाँ आउन सक्छ भन्नुभएको थियो। यस्तो नीति र यस्तो नीतिगत भ्रष्टाचारलाई पनि उहाँहरू जस्टिफिकेसन गरिराख्नु भएको छ र उहाँहरूलाई उद्योग कल कारखाना, देशको उद्योग कल कारखाना बेचेकोमा गर्व लागिरहेको छ। उहाँहरूले देशमा भएको कुनै पनि कुरा जुन चाहिँ हामी नेपालीलाई राम्रो हुन्थ्यो त्यो कुरा कुनै पनि रहन दिनु भएन। ट्रली बस बेच्नुभयो, रोपवेलाई बन्द गराउन उहाँहरूले भारतलाई सहयोग गर्नुभयो, उद्योग कल कारखाना सबै बन्द गराइदिनु भयो। अनि हामीले उहाँहरूलाई हाम्रो नेता भनेर कसरी मान्न सक्छौँ? उहाँहरूले जहिले पनि भारतकै लागि काम गरिराख्नु भएको छ, हाम्रो जीवन स्तर यस्तो न्यून बनाइदिनु भएको छ र उहाँहरू हाम्रो लागि बोलेको भन्नुहुन्छ, तर हाम्रो लागि उहाँहरूले कहिल्यै बोल्नु भएन। अस्ति भर्खर भर्खर यो तिनकुनेको घटनामा पनि दुईजना युवा मान्छेले
तिनकुने घटनामा त राजावादीले युवाहरूलाई मारेको हो नि,
होइन ज्यान गुमाउनु भयो दुईजनाले। हजुरले राजावादी भन्नुभयो, राजावादी भनेको चाहिँ नेपाली होइन, उहाँहरू दुवैजना नेपाली नागरिक हुनुहुन्थ्यो नि त। तर दुईजना नेपाली नागरिकलाई
तर सरकारले त राजावादी भनेर छुट्याइदिएको छ नि त।
होइन छुट्याइदिएको त्यो छुट्टै कुरा हो, तर मैले अहिले भन्न खोजेको विषय चाहिँ के हो भनेपछि दुईजना नेपाली नागरिकले बाटोमा ज्यान गुमाउनु भयो, तर कुनै पनि शीर्ष दलको नेताले उहाँ नेपाली नागरिकप्रति संवेदना जनाउनु भएन के।
तपाईँहरू जस्ता युवाहरू त रोडमा निस्किनु भएन।
र प्रचण्डहरू भनौँ या प्रचण्ड र माधव कुमार नेपालहरूलाई उहाँहरूको पार्टी कार्यालय जलेकोमा चाहिँ उहाँहरूको मन दुख्यो, तर एउटा नेपाली मान्छे बाटोमै मर्दाखेरि उहाँहरूको मन दुखेन के। नेपाली हो नि, राजावादी त बन्नु पायो सोचले। उहाँहरूले केही यो देश यस्तो विध्वंस गरेपछि हामीले नयाँ बाटो त खोज्नु पर्यो नि, मेरो देशले निकास पाउन कुनै त गति त मैले खोज्नु पर्यो नि।
अब युवाहरूले चाहिँ गणतन्त्रलाई परिवर्तन गरेर राजतन्त्र ल्याउन चाहन्छन्।
युवाहरूले चाहिँ देशलाई निकास दिन चाहन्छन्। यो यति
यति सुन्दर गणतन्त्रमा किन निरङ्कुश राजतन्त्र?
नीतिगत भ्रष्टाचारीलाई अन्त्य गर्न चाहन्छन्। सुन्दर गणतन्त्र नेपालमा कहिले आएन र गणतन्त्र नेपालले देखेको पनि छैन र आउँदा नि आउँदैन।
के अहिले गणतन्त्र छैन नेपालमा?
गणतन्त्रमा को नयाँ मानिस को उदय भयो त?
नयाँ मान्छे उदय भयो भने त जेल जानुपर्छ, कसरी उदय हुने?
गणतन्त्रको उदय भएको प्रचण्ड हुनुहुन्थ्यो, जति पनि अहिले लिडर्सहरू हुनुहुन्छ होइन, उहाँहरू राजाको टाइममा पनि लिडिङ पोजिसनमै हुनुहुन्थ्यो र एउटा प्रचण्ड र बाबुराम भट्टराई लिडिङ पोजिसनमा हुनुहुन्न थियो, तर उहाँहरू शक्तिको लागि नेगोसिएट नै गरिराख्नु भएको थियो भनेपछि त्यो पोजिसनमै हुनुहुन्थ्यो। त्योभन्दा बाहेक त्यहाँभन्दा बाहेक आएका मानिस भन्नुभयो रवि लामिछाने आउनुभयो त खोइ त उहाँले त केही जस्टिस पाउनु भएन, उहाँले त काम गर्न पाउनु भएन। गृहमन्त्री बनाइयो तर कस्तो पपेट जस्तो,
गृहमन्त्री भएको मान्छेलाई अन्तिम इच्छा सोधियो नि।
जस्ता गृहमन्त्री भएको मानिसलाई एउटा पब्लिकेसन, कान्तिपुर पब्लिकेसनको मालिकले धम्काएर उहाँको पद गयो। कान्तिपुर पब्लिकेसनको मानिसलाई केही भएन होइन, जुन भनिन्छ कैलाश सिरोहियालाई, उहाँको नागरिकतामा नै सवाल खडा भयो र उहाँलाई केस लाग्दाखेरि उहाँलाई हेलिकप्टरमा लगियो, उहाँ आइसियुमा भर्ती हुनुभयो, तर रवि लामिछानेको चाहिँ पद गयो भनेपछि यो देशमा कति नीतिगत भ्रष्टाचारी छ त? एउटा गृहमन्त्रीको पोजिसनमा भएको मान्छेलाई एउटा पत्रिकाको मान्छेले नै निकाल्न सक्छ र उस त्यति नीतिगत भ्रष्टाचारी छ यो देशमा भनेपछि हामी युवाले अब गर्ने के? कुन ठाउँ चाहिँ स्वच्छ छ?
त्यो त गगन थापाले प्रष्टै भनिसके नि, प्रधानमन्त्रीको सिरानीमा बिचौलियाहरू पुग्छन् भनेर गणतन्त्रकै युवा नेताले बोलिसक्नुभयो म्याम।
गणतन्त्रका उहाँ युवा नेता पनि होइन र उहाँ नेता नै होइन, उहाँ त माग्ने हो, उहाँले मागेर नै देश बनाउँछु भन्नुभएको छ होइन।
तर जनताले उहाँलाई नै जिताउँछन्।
जनताले उहाँलाई जिताउँछन्, त्यो जिताउँदैनन्, कुन जनताले जिताउँछन् र कसरी जिताउँछन् भन्ने कुरा हामीले पनि बुझेका छौँ होइन। जनताले जितायो भन्दैमा उहाँ नेता, युवा नेता हुनुहुँदैन र ल उहाँ युवा नेता, ल उहाँ युवा नेता हुनुभयो, उहाँले नि त्यत्रो सङ्घर्ष गर्नुभयो, ढुङ्गै हान्नुभयो, पुलिसको टाउको फुटाउनु भयो, तर खोइ त उहाँले नि त शेरबहादुर देउवालाई रिप्लेस गरेर पार्टी अध्यक्ष त बन्न सक्नु भएको छैन।
ए त्यहाँ तलमाथि भएको हुनसक्छ।
कस्तो युवा नेता, कस्तो युवा नेता त?
त्यसो गर्यो भने त उहाँको पोस्ट नै जान्छ नि, उहाँ साधारण सदस्य नरहने गरेर निष्कासित गरिन्छ पार्टीबाट। भीमरावलको देख्नु भएन?
यदि त्यस्तो अवस्था हो भने कस्तो गणतन्त्र हो त? गणतन्त्र प्रजातन्त्र कस्तो हो त? यदि उहाँले आफ्नो अध्यक्षलाई तपाईँ बुढो हुनुभयो, तपाईँ जहाँ पनि गएर निदाउनुहुन्छ, तपाईँले त विदेशी रूपमा पनि नेपाली यो अन्तर्राष्ट्रियदेखि राष्ट्रिय रूपमा जुन प्रोग्राममा गए पनि तपाईँ निदाइराख्नु भएको छ, ढलिराख्नु भएको छ, तपाईँले पार्टीको जिम्मेवारी त के देशको जिम्मेवारी लिन खोज्दै हुनुहुन्छ, त्यो तपाईँको हातबाट हुन सक्दैन, तपाईँले यो पद त्याग्नुपर्छ भनेर यदि उहाँले आफ्नो पार्टीको मानिसलाई पनि कन्भिन्स गर्न सक्नुहुन्न र यदि उहाँले पार्टीको झन्डा त्यागेर यदि उहाँले मलाई छोड्नुहुन्न भने म स्वतन्त्र हुन्छु भन्न सक्नुहुन्न भने उहाँ कस्तो युवा त? उहाँ त काङ्ग्रेस पार्टीको साङ्लोले बाँधिएको एउटा भेडा हो।
उहाँले त्यति भन्न नसक्नु आफूले हारेको जस्तै निरय भए जस्तै हो।
उहाँले त्यति भन्न नसक्नु भनेपछि उहाँले त्यति भन्न नसक्नु र भुटानी शरणार्थी काण्डको बारेमा छानबिन गर्नुपर्छ नबोल्नु, गिरिबन्धु टी स्टेट काण्डको बारेमा पनि चुप भएर बस्नु र उहाँलाई जुन लागेको बाख्राको अभिव्यक्ति उहाँलाई जुन बाख्रा बेच्नुभयो या बाख्राको नाममा पैसा खानुभएको भन्ने छ त्यसमा पनि स्वतन्त्र छानबिनको माग नगर्नु र यो सबै उहाँहरूसँग लिङ्क भएको केसेसहरू उहाँहरूले भ्रष्टाचार भएको छ भनेर बोल्न नसक्नु, नीतिगत भ्रष्टाचार छ, काङ्ग्रेसले पनि भ्रष्टाचार गरेको छ, एमाले नि गरेको छ, सबै पार्टीले भ्रष्टाचार गरेको छ, सबैको छानबिन गरौँ, सम्पत्ति शुद्धिकरण ऐन लिएर आउँ, सबैको सम्पत्ति छानबिन गरौँ भन्ने उहाँको मुखबाट जबसम्म आउँदैन तबसम्म उहाँ युवा पनि होइन र नेता पनि होइन। उहाँ भारतको बिकाउ एउटा पात्र हो जुन रिमोटबाट भारतबाट नेताहरूले यहाँ हामीलाई खेल देखाउनुहुन्छ सर्कस, जुन उहाँहरू कोही पनि नेपालको लागि पनि होइन र नेपालबाट सञ्चालित नै होइन भनेर कसरी थाहा हुन्छ भनेपछि उहाँहरू बारम्बार इन्डियाबाट क्यारेक्टर सर्टिफिकेट भनौँ या प्रुफ चाहिराख्नुहुन्छ कि एउटा सरकार चल्नु र टिक्नु या ढल्नु सबै कुरा इन्डियाबाट प्रायोजित छ भनेर कसरी थाहा हुन्छ भनेपछि उहाँहरू 5-5 मिनट या 15-15 दिनमा गएर इन्डियासँग सिफारिस लिनुहुन्छ, तपाईँहरू मेरो कामबाट सन्तुष्ट हुनुहुन्छ कि हुनुहुँदैन, तपाईँहरूले मलाई भ्यालिडेसन दिनुहुन्छ कि हुँदैन। एभ्री पोइन्टमा उहाँलाई इन्डियाको भ्यालिडेसन चाहिएको छ भनेपछि यो नेपालको सरकार होइन, यो नेपाल सरकार हामीले देख्छौँ तर यो इन्डियाको सरकार हो। र हामी नेपाली जनता यति मूर्ख छौँ कि अहिलेसम्म नेपालमा नेपालको लागि र नेपालीको लागि कहिले क्रान्ति भएको छैन, तर त्यो क्रान्तिमा हामी क्रान्ति भनौँ या आन्दोलन भनौँ त्यसमा हामी हर वक्त साथ दियौँ यही दलाल नेताहरूलाई। तर हामी जब देशलाई चाहिरहेको छ, देश यति पीडामा छ, सबैले बुझेको पनि बुझेर पनि हामी बुझ पचाएर अझै पनि यो पार्टीको कार्यकर्ता हुन छोडेका छैनौँ, झोला छोड्न सकेका छैनौँ। यो देखेर चाहिँ मलाई के लाग्छ भनेपछि हामी नेपालीलाई चाहिँ जुन हामीले पाप गरेका छौँ नि यति धेरै यो भ्रष्टाचारीलाई साथ दिने, यति भ्रष्टाचार हुँदाखेरि पनि नबोल्ने, किनभने पाप गर्नुभन्दा ठुलो अपराधी चाहिँ पाप सहनु हुने गर्ने मान्छे हुन्छ के।
गगन थापाले सदनमा रवि लामिछानेको प्रमाण मसँग छ मसँग छ भनेर हल्लाइराख्नुहुन्थ्यो, तर गगन थापाले पछि रवि लामिछानेलाई अदालत समक्ष उपस्थित गराउँदासम्म पनि त्यो प्रमाण दिन सक्नु भएन, चुक्नुभयो त्यो प्रमाण दिनमा। हामीलाई लाग्छ उहाँसँग प्रमाण नै थिएन जस्तो लाग्छ। के भन्नुहुन्छ यो विषयमा?
गगन थापा र केपी ओली बिच चाहिँ अहिले कम्पिटिसन चलिरहेको छ होइन। अब शेरबहादुर देउवाले पार्टीको केही काम गर्न नसक्ने हुनुभएको छ, उहाँको पब्लिक अपियरेन्सेस पनि हुँदैन र उहाँ बोल्नु हुँदैन, तर त्यसको जिम्मा चाहिँ अहिले गगन थापाले लिनुभएको छ। जसरी केपी ओलीले पनि विभिन्न भ्रमपूर्वक कुराहरू गर्नुहुन्छ,
तर कहिलेकाहीँ त गगन थापाले फेरि आलोचना गरिराख्नुहुन्छ नि प्रधानमन्त्रीको।
भ्रमपूर्ण कुराहरू गर्नुहुन्थ्यो, रेल लिएर आइदिन्छु, पाइपबाट तेल लिएर आइदिन्छु, घरमा हेलिकप्टर ल्यान्ड गराइदिन्छु, यो विभिन्न यस्तो नचाहिएको के अरे पानी जहाजमा झन्डा हालेर कुदाइदिन्छु, यो यस्तो कुरा गर्नुहुन्थ्यो र उहाँहरू एभ्री कुरामा बोलिराख्नुहुन्थ्यो। त्यस्तै अहिले गगन थापाको छ कि ठ्याक्कै उहाँकै कपी गरेर नै राजनीति गर्ने सकिन्छ नेपालमा भनेर उहाँले बुझ्नु भएको होला होइन। त्यही भएर उहाँले पनि टियुको डाँडामा बसेर 1 लाख कमाउने बनाइदिन्छु, 4 लाख 5 लाख कमाउने बनाइदिन्छु भन्नुभयो।
4 लाख।
पछिल्लो समय उहाँले धेरै कुरा बोल्नुभयो, नेपालको झन्डा नै काङ्ग्रेसको झन्डा हो भन्नुभयो। यस्ता कुराहरू उहाँले किन गर्नुभएको छ भनेपछि उहाँलाई लागिरहेको छ कि केपी ओली जस्तै गरेपछि नेपालमा राजनीति गर्न सकिन्छ, भ्रमपूर्ण कुरा गरेपछि नेपालमा पपुलर भइन्छ।
रवि लामिछाने पनि युवा, गगन थापा पनि युवा, युवा युवा मिलेर देश बनाएको भए के बिग्रिन्थ्यो?
मिडियामा गगन थापा युवा होइन, गगन थापा दलाल हो के, इन्डियाबाट परिचालित दलाल हो।
ए
उहाँले इन्डियाको अर्डर नपाइकन केही काम गर्नु हुँदैन। उहाँ जबसम्म उहाँ स्वतन्त्र नै हुनुहुँदैन तबसम्म उहाँले कसरी काम गर्न सक्नुहुन्छ त? यदि एभ्री डिसिजन्सको लागि भ्यालिडेसन इन्डियाबाटै लिनुपर्छ भने तपाईँले कसरी काम गर्न सक्नुहुन्छ त? जुन कुरा महेन्द्र सरकारले यति धेरै उहाँको 10 इयर्सको कार्यकालमा उहाँले कति धेरै सङ्घर्ष गरेर भारतीय हस्तक्षेप जुन 90%बाट 60% बनाउनु भएको थियो, अहिले त 100% बनाएका छन् नि त।
बहुदल भनेर। नेता कुनै पनि हाम्रो नेताहरू उता जाँदाखेरि सचिव स्तरको मान्छेले पनि लिनलाई आउँदैन, स्वागत गर्न आउनु हुँदैन।
स्वागत गर्न एयरपोर्टमा देखिँदैन।
तर हाम्रो नेताहरूको प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीको घरमा उहाँहरूको साधारण कार्य केन्द्रीय सदस्य पनि घरसम्म पुग्न सक्ने अवस्था छ भनेपछि यो त लम्पसारवाद भएन र? यस्तो लम्पसार परेपछि विदेशीले हेप्दैन र भने अनि यति गरिसक्नुहुन्छ। अनि त्यसपछि उहाँहरू राजालाई चाहिँ भारतको सहयोग छ भन्नुहुन्छ क्या। फेरि बारम्बार फेरि हामीले भन्नै पर्दैन, फेरि आफै आएर भन्नुहुन्छ भारत हाम्रो लागि कम्फर्टेबल छ। प्रचण्डले आएर भन्नुहुन्छ मेरो लागि भारत कम्फर्टेबल भएन, त्यही भएर म प्रधानमन्त्री बन्न सकिनँ भनेर उहाँ रुँदै मिडियामा हिँड्नुहुन्छ। र उहाँ त्यही व्यक्ति हो जसले भारतीय विस्तारवाद मुर्दाबाद भनेर भारतमा बसेर नेपालीहरूलाई मारिराख्नु भएको थियो के। सोझा साझा नेपालीलाई मार्नु भएको थियो, नेपाली आर्मी पुलिस मारिराख्नु भएको थियो, नेपाली जनता मारिराख्नु भएको थियो। त किन पढिस् भनेर एउटा पढे लेखेको मान्छेलाई मार्दै हुनुहुन्थ्यो भनेपछि एउटा नपढेको मान्छेलाई चाहिँ तँलाई पढ्न यसले नै नदिएको हो भनेर त्यसलाई मार्न लाउनु भएको थियो। सङ्घर्ष गरेर पढेर धन कमाएर कुनै ठाउँमा धनी भएको मान्छेलाई त किन धनी भइस् भन्नेकै आधारमा उहाँले मार्दै हुनुहुन्थ्यो। तर हाम्रो उद्योग कल कारखाना उहाँले किन बन्द गराइदिनु भयो त? यदि भारतीय विस्तारवाद मुर्दाबादै थियो भने उहाँ किन दिल्लीको संरक्षणमा इन्डियामा लुकेर बस्नुभयो त?
को लुक्नुभयो?
प्रचण्ड र बाबुराम उहाँहरू त्यही इन्डियामा लुक्ने अनि भारतीय विस्तारवाद कसरी अन्त्य हुन्थ्यो त?
ए,
उहाँहरूले हामी भारतलाई केही हानि गर्दैनौँ तर हामी इन्डिया नेपालको पुलिस र आर्मीलाई मात्र मार्छौँ भनेर जुन उहाँले भारतीय दूतावासमा पत्र पठाउनु भएको छ।
अहिले पनि पछिल्लो समय बाबुराम भट्टराई भारततिर भ्रमणमा हुनुहुन्छ, भारतका शीर्ष नेताहरूसँग भेटघाट बाक्लो बनाउनु भएको छ। कतै गणतन्त्र अब सकिन लाग्यो, राजतन्त्र आइहाल्छ कि यो देशमा भनेर त होइन नि?
होइन, गल्ती हामी नेताहरूलाई देखाउँछौँ होइन, तर 100% गल्ती चाहिँ हामी जनताहरूको छ के, जनताहरूको छ,
तपाईँहरू जस्ता अब युवाहरू जागेपछि त कसरी गल्ती होला र?
जनताहरूको गल्ती छ के, 100% गल्ती चाहिँ हामी जनताको छ। तपाईँले एकचोटिलाई गल्ती गरेको मान्छेलाई माफ गरिदिनु भयो भने तपाईँलाई ल यो चान्स दिनुभयो भन्न मिल्छ, तर बारम्बार त्यही गल्ती गर्ने मान्छेलाई तपाईँले चुन्दै पठाउँदै गर्नुहुन्छ, तपाईँको भोट दिनुहुन्छ भनेपछि
त्यो त अघि तपाईँले प्रश्न पारिदिइहाल्नुभयो नि, त्यहाँ राम्रो निष्पक्ष रूपमा हुँदैन, त्यहाँ तलमाथि अलिकता गडबड हुन्छ भनेर।
होइन, भोट दिनु भएको छ नि त, जति पनि तलमाथि भए पनि भोट दिने उहाँहरूलाई सङ्गठनमा मान्छे हुनुहुन्छ नि त, भोट दिइराख्नु भएको छ, के को लागि दिनुभएको छ? यो देश सिद्धाउनको लागि दिइराख्नु भएको छ होइन। यत्तिको भारतले गरेको हो भनेर पहिला पञ्चायत शासनमा तपाईँलाई थाहा थिएन, इन्फर्मेसन आउँदैन थियो। अहिले त हेर्नुहोस् त, गुगलमा गएर हेर्नुहोस् कसले बन्द गराइदिए उद्योग कल कारखाना। उद्योग कल कारखाना बन्द भएपछि कसलाई राम्रो हुन्छ त? नेपालका 7,000 8,000 मान्छेले एउटै उद्योगबाट रोजगार पाइरहेका थिए, त्यो उद्योग बन्द भएर अहिले त्यही मान्छेहरू खाडी मुलुक जान बाध्य हुनुभयो कि भएन त?
नेपालमा आविष्कार गर्नु पर्यो, नेपाल आफ्नै देशमा राम्रो बन्नु पर्यो, देशको जीडीपी बढाउनु पर्यो भनेर दुःख सुख गरेर महावीर पुनले आफै पुस्तक लेख्नुभयो। आफै पुस्तक कानमा बोकेर गाउँ गाउँका गल्लीहरूमा, सडक सडकका गल्लीहरूमा गएर पुस्तक बेचेर त्यो पैसा जम्मा गरेर वीरगञ्ज कृषि औजार कारखाना सुरु गर्छु भन्नुभयो। तर अहिलेका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले थाइल्यान्डमा चाहिँ अस्ति $1 लाख सहयोग गर्नुभयो। कस्तो विडम्बना है देशको।
उहाँहरूले देशमा केही बन्न दिन नै चाहनु हुँदैन होइन। र महावीर पुनको कुरा गर्नुभयो, उहाँ विदेशमा पढेर त्यो टाइममा पनि विदेशमा अमेरिकामा गएर अवसर पाएर पनि देश फर्किनु भयो होइन।
त्यो पैसा महावीर पुनलाई दिएको भए के बिग्रिन्थ्यो र? अमेरिका जस्तो ठाउँमा बसेर
त्यो हामी आम जनतालाई देश दुख्छ कि देशले बोलाउँछ कि देशको हामीलाई देशमा कति दुःख छ भनेर हामीलाई थाहा छ। अनि हामी देशलाई अनेक तरिकाले अगाडि बढाउनुपर्छ भनेर फर्किने पनि कोसिस गर्छौँ, फर्किन्छौँ, तर फेरि आजित भएर यो देशले हामीलाई लखट्न खोज्छ कि। महावीर पुनलाई पनि लखट्नै खोजेको हो, तर उहाँ डटिराख्नु भएको छ, म मेरो देशमा नै बनाउँछु, मेरो देशलाई जोगाउँछु भन्ने उहाँ गरिराख्नु भएको छ। तर उहाँको लडाइँ पुरै सिस्टम र सिस्टमसँग हो के। उहाँलाई $1 लाख दिएन भन्नुभयो, जुन उहाँ आविष्कार गर्ने मान्छेलाई प्रोत्साहन होइन निरुत्साहन गरेर विदेशको टिकट दिइन्छ। र नेपालमा यो यस्तो देश हो जहाँ चाहिँ मान्छेहरू विदेश जान पाऊँ भनेर गोली खाएर बाटोमा मरेका छन् के, बालकुमारीको घटनामा।
पोहोर साल बालकुमारीमा दुईजना कोरिया जान पाऊँ भन्दा भन्दै ढले है, त्यसको छानबिन पनि बनेन।
हजुर, कुनै हामी यो देशमा बस्न पाऊँ भन्ने कसैलाई पनि छैन, बस्ने कुन अवस्था छ? हजुरलाई तिनकुनेको घटना म बारम्बार भनिरहेको छु, तर तिनकुनेको घटनामा प्रत्यक्षदर्शी भएका मानिसलाई उहाँले सत्य तथ्य बोलेकै आधारमा एमालेको कार्यकर्ताहरू आएर धम्काएर तिमीलाई र तिम्रो छोरालाई पनि मारिदिन्छु भन्ने अवस्था आयो भनेपछि यो तिनकुने हो, यो काठमाडौँको मुटुको ठाउँमा पनि यो अवस्था छ गाउँ गाउँमा के अवस्था होला हजुर आफै विचार गर्नुहोस् न। कुनै पार्टीले कति जन्जाल फैलाएको छ कि जसले उसले एउटा मान्छेले सत्य तथ्य बोलेको भरमा उसलाई मार्नेसम्म धम्की आउँछ। अनि त्यसपछि गणतन्त्र भन्नुहुन्छ उहाँहरूले होइन, उहाँहरूले अहिले राजावादी भनेर जसलाई मान्छेहरूलाई थुनेर राख्नु भएको छ, उहाँहरूलाई के आधारमा थुन्दै हुनुहुन्छ त?
उहाँहरूले त तोडफोड गर्यो, भाटभटेनी लुट्यो भन्छन् नि।
पत्रकारलाई थुनिराख्नु भएको छ। रविन्द्र मिश्रालाई कुन कुन फुटेजमा चाहिँ उहाँले तोडफोड गरेको देखिएको छ त? न त उहाँ कुनै पनि कमान्डर पनि हुनुहुन्थेन। ल दुर्गा प्रसाईले गाडी लिएर जानुभएको थियो पुलिसलाई हानुम्ला जस्तो गरेर, तर उहाँहरूले त मान्छे मारेरै आउनु भएको हो नि त। उहाँहरू त मान्छे मारेर आउनु भएको, हामीले त मारौँला जस्तो मात्रै गरेको हो, हामीले पनि उहाँलाई तर्साउन मात्रै खोजेको हो, तर उहाँहरूले त मान्छे मारेर आउनु भएको छ, ढुङ्गा हानेर आउनु भएको छ। उहाँहरूले भजन कीर्तन गरेर यो व्यवस्था लिएर आएको भए, हामीले मान्छे मारेको भए हामीलाई भन्न मिल्थ्यो। रेशम चौधरीले मान्छे जलाए, त्यो पनि डिएस त्यत्रो एसएसपीलाई जलाएर आउनु भएको छ। उहाँहरूलाई उहाँसँग गठबन्धन मिलेर उहाँसँग सिट मिल्छ भने उहाँलाई सरकारमा सामेल गर्न तयार हुनुहुन्छ, तर कोही मान्छेले बोलेकै भरमा कार्यक्रम गर्न खोज्दै घोषणा सभा गर्न गएको मान्छेको स्टेजमा गएर असुर ग्यास हालेको छ यो देशको सरकारले, अनि उसले भन्छ म गणतन्त्रवादी हुँ र म गणतन्त्र हो भन्नुहुन्छ। उहाँहरूले मान्छेलाई बोल्न दिनुभएको छैन। यो कुन गणतन्त्र हो के? यो त सुडानको अवस्थामा पुगाउन खोज्दै हुनुहुन्छ उहाँहरूले देशमा। उहाँले भन्नुहुन्छ निरङ्कुश राजतन्त्रमा किन फर्किने भनिराख्नुहुन्छ नि। निरङ्कुश राजतन्त्रै भएको देश लक्जमबर्ग किन त संसारमा सबैभन्दा धेरै जिडिपी भएको देश छ त?
सबभन्दा सुखी देश छ, खुसी देश छ।
अनि किन त गणतन्त्र भएको साउथ सुडान किन त्यो सबैभन्दा गरिब देश, सबैभन्दा अशान्त देशमा परिणत भयो त? व्यवस्थाको कुनै गल्ती हुँदैन नि त। त्यो व्यवस्था कस्तो मान्छेले चलाएको छ भन्नेमा चाहिँ गल्ती हुन्छ। र हाम्रो देशमा गणतन्त्र चलाउने मान्छे, गणतन्त्र भनेर चलाउने मान्छे चाहिँ सबै इन्डियाबाट प्रायोजित या कुनै विदेशी युरोपियन युनियनदेखि चाइनादेखि प्रायोजित मान्छेहरू मात्र छन्। उनीहरू नेपालको हितको लागि एक थोपा पनि काम गर्न चाहँदैनन्। त्यही भएर हाम्रो देश यो अवस्थामा पुगेको छ। अनि यदि गर्न चाहेको भए त्यो बेलामा भनौँ महेन्द्र राजाले त्यो अवस्थामा पनि गर्न चाहेर 10 वर्षमा देशको काया पलट गर्न सक्नुहुन्थ्यो भनेपछि अहिलेको अवस्था छैन। अहिले नेपाली जनतासँग पनि पैसा छ, नेपाली जनता संसारको सारा कुनामा पुगेर शिक्षा दीक्षा सबै हासिल गर्नुभएको छ। यदि उहाँहरूसँग सबैसँग सहकार्य गर्ने हो भने देश बनाउनलाई 10 वर्ष होइन 5 वर्ष पनि लाग्दैन। तर देश बनाउन चाहनु नै हुँदैन। यो देश बनाउन उहाँहरूले चाहनु हुँदैन भनेर कसरी स्पष्ट हुन्छ भनेपछि राष्ट्रपतिका छोरा बेलायतका निवासी हुन् र उनले नेपालका नागरिकता त्यागेर बेलायतका नागरिकता अपनाएका छन्। यदि उहाँले राष्ट्रपति पछिको उहाँको सन्तानले यो देशमा भविष्य देखेको छैन भनेपछि यो व्यवस्था कति दिन टिक्छ भनेर उहाँले सोच्नु भएको रहेछ त।
पूर्व राजा बिमारी हुँदाखेरि नेपालमै उपचार गर्छन्। 5-5 चोटि गणतन्त्रका प्रधानमन्त्रीहरू देशमा एउटा अस्पतालसम्म बनाउन नसकेर थाइल्यान्डमा उपचार गर्न जान्छन्। त्यो पनि विश्वको सबैभन्दा टप डाक्टर आँखाको चाहिँ नेपालमा छ सन्दुक रुइत, उहाँ चाहिँ आँखाको डाक्टर खोजीमा थाइल्यान्ड जानुहुन्छ। के भएको होला नेताहरूलाई यस्तो?
नेताहरूलाई चाहिँ के भएको भनेपछि
सन्दुक रुइतप्रति पनि विश्वास लागेन।
सन्दुक रुइतप्रति विश्वास लागेन होइन, नेपालीहरूले नेपालको मान्छेहरूले नेपालमा विश्वास गरेर डाक्टरसँग जचायो भने त नेपालको डाक्टर नेपालमै बस्छ, नेपालमा पैसा आइरहेको छ। तर उहाँहरू चाहनुहुन्छ कि नेपालको जनताले नेपाली डाक्टरसँग विश्वास नगरोस्, नेपालको डाक्टर पनि बाध्य भएर देश छोडेर विदेशमै गएर काम गर्न बाध्य होस्। राजाहरूले भन्नुभयो हजुरले पटक पटक किन नेपालमै जचाउनुहुन्छ भनेपछि नेपालको राजाहरूले नेपाली जनता मैले त यहाँको सेवा लिइरहेको छु, तपाईँहरू पनि लिनुहोस्, भरोसा गर्नुहोस्, हाम्रो डाक्टरहरू राम्रो हुनुहुन्छ भन्नको लागि नेपालमै जचाउनुहुन्छ। तर नेपालका नेताहरू किन बार बार विदेश जानुहुन्छ भनेपछि उहाँहरूले भन्नुहुन्छ कि हाम्रो डाक्टरहरू काम नलाग्ने छन्, हामीले राखेका मान्छे कोही पनि काम छैनन्, त्यही भएर तिमीहरू पनि विदेश जाऊ, म पनि विदेश जान्छु, त्यही त्यही पैसा खर्च गर, नेपालको पैसा नेपालमा बस्नु हुँदैन, जसरी पनि नेपाललाई कङ्गाल बनाउने हो, नेपालको सबै पैसा सिद्धाउने हो, उहाँहरूको नीति नै यही हो। उहाँहरूले ढुकुटीभित्रै छिरेर कुच्चो लगाएरै सिद्धाइसक्नुभयो। अस्ति मजदुर दिवसमा केपी ओलीले सार्वजनिक गर्नुभएको फोटोमा उहाँ झाडु लाउँदै हुनुहुन्थ्यो, त्यो झाडु उहाँले नेपालको ढुकुटीभित्र पसेर लाउनु भएको हो र जति सम्पत्ति लुट्न थियो लुटिसक्नुभयो, अब झाडु लगाएर बाँकी भएको पनि उहाँ सोर्न खोज्दै हुनुहुन्छ। र हजुरले अघि यो प्रसङ्ग उठाउनु भयो, मैले अघिको प्रसङ्ग नै कन्टिन्यू गर्छु कि राष्ट्रपतिको छोराले चाहिँ यहाँ भविष्य देख्नु भएन, तर यति गाली गऱ्यौँ नि हामीले जुन राजालाई, राजाको सारा शाखा सन्तान त यही देशमा बस्नु भएको छ, उहाँहरूले त यही देशमा भविष्य खोज्दै हुनुहुन्छ, उहाँहरू त यही सिस्टमसँग जुझ्दै हुनुहुन्छ। जुन पीडामा हामी नेपाली छौँ त्यो पीडा कस्तो हुँदो रहेछ भनेर बुझ्नको लागि उहाँ दरबार छोडेर हामी आम नेपाली जसरी बाँच्न खोज्दै हुनुहुन्छ भनेपछि को चाहिँ राष्ट्रवादी रहेछ र को राष्ट्रघाती रहेछ एक्सन्सबाट प्रुभ भइरहेको छ होइन। त्यही कुरा अहिले नेपाली जनताहरूले बुझ्दै हुनुहुन्छ र उहाँहरूले बुझिसकेपछि हाम्रो अस्तित्व यो देशमा रहँदैन भनेर नै गणतन्त्रवादी नेताहरू यति धेरै पागलपन गर्न उत्रिनु भएको छ। उहाँहरूले भन्नु एकदमै तुच्छ वर्डहरू युज गर्नुभयो, पहिला पनि नभएको कुरा नै फैलाएर उहाँहरू आउनु भएको हो। झुटको खेती कति गर्नुभएको थियो हामीले सोच्न पनि नसक्ने उहाँहरूले झुट फैलाउनु भएको थियो। राजाको त सम्पत्ति विदेशमा छ, त्यो विदेशको सम्पत्ति ल्याएर सबैलाई एउटा एउटा घर बनाइदिन्छु काठमाडौँमा भन्नुभयो, तर त्यही भनेर लिएर आएका सुकुम्बासीका मानिसहरू अस्ति बाढी आएर मान्छे मरे पनि, तर उहाँहरूलाई संवेदना पनि प्रकट गर्न सक्नु भएन र यो वर्ष, पहिलाको वर्ष त बाढी आएर मरे, यो वर्ष मर्न नपरोस् भनेर त्यसको समाधानको लागि केही काम गर्नुभएको छैन। यो देखेर चाहिँ के थाहा हुन्छ भनेपछि उहाँहरू नेपालको लागि एक रति पनि नेपालको लागि काम गर्नको लागि आउनु भएको होइन, उहाँहरू विदेशबाट प्रायोजित हो र नेपालीलाई लुट्न र नेपालीलाई दुःख दिनलाई मात्र आउनु भएको हो जस्तो लागेर नै यो व्यवस्थाको विरोधी भएको हो जस्तो लाग्छ मलाई चाहिँ।
पछिल्लो समयमा एउटा विद्वानहरूको सर्वेक्षण गर्नुभएको छ विद्वानहरूले, त्यो तपाईँले इन्टरनेटमा खोज्नुभयो भने अहिले तपाईँहरू जस्तो राष्ट्रवादी युवाहरूको लागि त्यो जरुरी पनि छ। र उहाँहरूले के निचोड निकाल्नु भएको छ भने नेपालमा अहिले 74% चाहिँ जनताहरू जो छन् युवाहरू परिवर्तन चाहन्छन्, यो नेताहरूलाई चाहँदैनन्, यो नेताहरू नहोस् भन्ने चाहन्छन्। र ती राजावादी पनि हुन सक्छन्, ती स्वतन्त्र युवा पनि हुन सक्छन्, ती तपाईँहरू जस्ता राष्ट्रप्रेमी युवाहरू पनि हुन सक्छन्। तपाईँहरू त्यो 74%ले के चाहिँ गर्न सक्छन् भने जस्तै तपाईँको कुनै क्षणमा 84मा भनौँ अथवा बिचमै कुनै नयाँ आन्दोलन भयो भने चाहिँ त्यो स्वाट्ट त्यहाँ ढल्किन सक्छन् र यो गणतन्त्रका नेताहरूको नामो निशान मेटिन्छ भन्ने सर्वेक्षण छ। यस्तो भइदियो भने त कस्तो कहाली लाग्दो बन्ला है, यो नेताहरूलाई कति लाजमर्दो होला है।
यस्तो हुनैपर्छ होइन। नेताहरू उहाँहरूको केही अस्तित्व नै छैन। उहाँहरू जुन लेभलबाट आउनु भएको थियो त्यो लेभलमा उहाँहरूलाई झर्न पनि टाइम लाग्दैन, किनभने उहाँहरू झुटको माथि मात्र उभिराख्नु भएको छ। उहाँहरूसँग केही पनि सत्य नै छैन, कुनै बेसिस नै छैन उहाँहरू त्यहाँ बस्नुको होइन। न उहाँहरूसँग क्वालिफिकेसन छ, न उहाँहरूले त्यो पदमा बस्नको लागि जनतालाई त्यो सुविधा दिनुभएको छ र उहाँहरूले बोलेको कुरा पुर्याउन सक्नु भएको छ, न जनता नै उहाँको साथमा छन्। 5 वर्षको लागि एक थाल मासु भातमा कति दिन त जनता बित्लान् र?
जनताहरूले त अस्ति देखाइसके नि, आफू जन्मेको गृह जिल्ला जाँदाखेरि पनि टोयलेटमा थुनिदिए 25 मिनट।
हजुर, जनतालाई इन्फर्मेसनको कमी थियो र यो जति रङ भएको थियो त्यो रङ भएको कुरा उहाँहरूले बुझ्नु भएको थिएन कि अहिले पनि धेरैले बुझ्नु हुँदैन कि भ्रष्टाचार गरेर खाएको पैसा हामी नेपालीले कर तिरेर जम्मा भएको पैसाबाट खानु भएको हो या विदेशबाट ऋण लिएर आउँदै खानु भएको छ र त्यो ऋण हामीले तिर्नुपर्छ, उहाँहरूले तिर्नु पर्दैन। जब सबै आम जनताले यो कुरा बुझ्छन् तब चाहिँ तपाईँहरूले काहीँ पनि बाँच्न नै नसक्ने अवस्था हुन्छ देशमा। हजुरले भन्नुभयो 70% युवाहरूले देशमा निकास खोजेका, 74%ले निकास खोजेका छन् भन्नुभयो जुन कुरा 74% होइन, 100% युवाले नै यो देशमा निकास खोजेका छन्।
74%। त्यो मध्येका कोही गणतन्त्रका पनि होलान्, नेताहरूका छोराछोरी पनि होलान्।
हजुर, खोज नेताका छोराछोरी होलान्, तर त्यो पनि
नेताका छोराछोरीले पनि सोच परिवर्तन गर्नु पर्यो।
है
उहाँहरू ठिक छ गणतन्त्रै होस्, तर युवा होस्, जस्तै बालेन्द्र शाह जस्ता होस्, रवि लामिछाने जस्ता होस्, युवा होस्,
हजुरले भन्नुहुन्छ गणतन्त्रै होस् भनेर के होइन, तर गणतन्त्रै भयो भने यो हुन सक्ने सम्भावना हजुरले कसरी देख्नुहुन्छ त? यो संविधानले दिँदैन, उहाँहरू तिनवटा शीर्ष नेताले दिनु हुँदैन, गणतन्त्रै भएर त कसरी हुन सक्छ?
गणतन्त्र त्यो हुँदैन। तपाईँको गणतन्त्रमै पनि 84मा तपाईँहरूको एउटा युवाहरूको टिमले कार्यकारीमा बालेन्द्र शाह प्रधानमन्त्री, रवि लामिछाने लगायत तपाईँहरू सबै सरकारमा गयो, तपाईँहरूको बहुमत भयो भने संविधानलाई त तपाईँहरूले परिवर्तन गरिहाल्नुहुन्छ नि, किन निरङ्कुश राजतन्त्रको पछाडि जानुहुन्छ? यो स्वतन्त्र सार्वभौमसत्ता त्यसैमा अट्ला, सुन्दर देश त्यसैमा अट्ला, गणतन्त्र त्यसैमा अट्ला, राजा पनि अट्ला नि, राजालाई पनि आफ्नो ठाउँमा तपाईँहरूले स्वागत गरेर निवासमा राखिदिनु होला, के चाहिँ बिग्रिन्छ र?
होइन, निरङ्कुश चाहिँ भन्न मिल्दैन। हेर्नुहोस्, नेपालको राजतन्त्रलाई पहिला भन्नु जति यो व्याख्या गरिन्छ निरङ्कुश थिएन र निरङ्कुश हुँदा पनि हुँदैन र यो 21st सेन्चुरीमा आएर राजाले निरङ्कुश तन्त्र लगाउन पनि सक्नु हुँदैन। हेर्नुहोस्, अनि निरङ्कुश भनेर जुन 240 वर्षको निरङ्कुश भनिन्छ,
त्यही भाष्य चाहिँ समाजमा स्थापित भएको छ नि।
त्यसमा चाहिँ के हो भनेपछि 240 वर्षको निरङ्कुश नै होइन, 10 वर्ष मात्र महेन्द्र सरकारले निर्दलीय व्यवस्था लाउनु भएको हो, त्योभन्दा अगाडि पछाडि थिएन। त्यसपछि फेरि उहाँहरूलाई फेरि जनताले पञ्चायतलाई नै रोज्नु भएको थियो त्यतिखेर। त्यसपछि फेरि उहाँहरू चुनावको धेरै प्रचार प्रसार गर्नुहुन्छ, तर उहाँहरूले चुनाव नमानेर फेरि आन्दोलन गरेर बहुदल लिएर आउनु भएको थियो। बहुदलै छ। फेरि जब युद्ध एकदमै जनयुद्ध भनौँ या मानिसहरू धेरै मार्यो माओवादीले, त्यसपछि नै त सरकार असक्षम भएको भनेर नै ज्ञानेन्द्र सरकारले आफ्नो हातमा शासन सत्ता लिनुभएको थियो। निरङ्कुश भनेर भन्न मिल्दैन के, संसारमा निरङ्कुश तन्त्र लाग्यो होला, राजतन्त्र लाग्यो होला, तर सबै कुरालाई एउटै कुरामा जज गर्न मिल्दैन। निरङ्कुश भएको भए यो नेताहरू कोही पनि बाँकी हुनुहुन्थेन, उहाँहरूले कुनै पनि अवसर पाउनुहुन्थेन। अवसर नेपाली सबै शाहवंशीय मान्छे मात्रै पावर पोजिसनमा हुन्थ्यो होला यदि निरङ्कुश थियो भने। कोही कोही जुन अहिले आएको छ यो गणतन्त्र भनिन्छ, त्यसपछि कुनै पनि जनजाति मानिसले अहिलेसम्म पुलिसको आइजिपी हुन पाउनु भएको छैन। गणतन्त्रभन्दा अगाडि धेरैजना जनजाति व्यक्तिहरू पनि आइजिपी हुने पोजिसनमा हुनुहुन्थ्यो। हो, यो कुरा प्रचार प्रसार नभएको हो। खोजी खोजी मानिस विदेश गएको मानिसलाई पनि नेपाली छ भने, पढेको छ भने ल्याएर पोजिसनमा राखिएको थियो। तर यहाँबाट खोजी खोजी मानिस पढेको छ भनेपछि उसलाई लखटिएको छ। कुन निरङ्कुश भन्नुहोस् त? पढ्न दिएन भनिन्थ्यो, पढ्न नदिने माओवादी थियो, स्कुल बन्द गरिदिने माओवादी थियो, स्कुल खोल्ने त राजा थिए नि त। कसरी निरङ्कुश हो? यो कुरा हामीले बुझ्न जरुरी छ। हामी राजा बिना यो देश चलाउन सक्दैनौँ, किनभने जति डिप्लोमेसी चाहिन्छ यो देशलाई, किनभने यति ठुलो दुईटा पावरको बिचमा हाम्रो देश छ, जसले गर्दा नै हामीलाई यति धेरै प्रब्लम फेस गर्नु परेको हो। यदि हामी यो दुईटा पावर कन्ट्रिज बिचमा नपरेका भए पनि यति धेरै हाम्रो प्रब्लम्स हुने थिएन, किनभने भइसकेको विकासलाई त विध्वंस बनाइदियो, जसरी 40वटा उद्योगहरू बन्द गराइदियो हाम्रो देशलाई खत्तम बनाउनको लागि इन्डियाले भनेपछि यो गराउनलाई फेरि यस्तै यस्तै दलाल मान्छेहरू युज गरेर उसले गर्न सक्छ कि सक्दैन त? कन्ट्रोलर त एकजना चाहियो नि त, त्यही भएर राजा चाहियो भनेको हो के। स्वतन्त्र मान्छे कति दिन भन्नुहुन्छ हजुरले स्वतन्त्र? ल बालेन शाह स्वतन्त्र भन्यो, रवि लामिछाने स्वतन्त्र भन्यो, खोइ उहाँहरूले के गर्न सक्नुभयो त? उहाँहरूको उदय गराउने खोइ त के पोजिसन छ त? तिनजना मान्छे हर्क साम्पाङ, गोपी हमाल, बालेन शाहले जित्दैमा हाम्रो जित हुन्छ जस्तो लाग्छ? आज तपाईँलाई बोल्न, आज तपाईँले सोच्नु भएको छ स्वतन्त्र मान्छेहरूले चुनाव जितेर आएर बनाउला भनेर, पार्टीको सिन्डिकेट देख्नु भएको छ? मान्छे मैले भने सत्य बोलेको भरमा तिन कुनेमा मान्छेलाई ज्यान मार्ने धम्की दिएको छ भनेपछि वर्ग गुन्डा पालेर राखेको छ सरकारले, र त्यो गुन्डालाई पनि उहाँहरूले युज गर्नुहुन्छ र थ्रो गर्नुहुन्छ, उहाँहरूलाई पनि इन्काउन्टर गरेर मार्नुहुन्छ। त्यो आफैले मार्नु भएको हुन्छ तर अर्को पार्टीको नाम दिनुहुन्छ, किनभने यो तिनवटा पार्टी एउटै हो के। हामीलाई झुट मात्र फैलाइन्छ कि यो तिनजना हो, यिनीहरू तिनजना एउटै मान्छे हो, यिनीहरू तिनजना चाहिँ एउटा त्रिपुरासुर भन्ने हाम्रो जुन थियो, यिनीहरू त्रिपुरासुर हुन् र यिनीहरूको एउटै मर्म छ कि यिनीहरू जुन देशबाट उठाएर भए पनि जुनबाट पैसा पाइन्छ त्यहाँबाट लिने र नेपाली जनतालाई चाहिँ उनीहरूले दमन गर्ने, शोषण गर्ने र हामीलाई चाहिँ एकदम नै दुःखको अवस्थामा बनाएर राखिराख्ने जहिले पनि। नभए हामी अहिले सिङ्गापुरको इक्जाम्पल दिन्छौँ, तर राजा महेन्द्रले गरेका विकासलाई निरन्तरता, उहाँले गरेको कार्यहरू मात्रै सञ्चालन गरेको भए आज सिङ्गापुर भन्ने देश होइन, नेपालको चाहिँ इक्जाम्पल संसारमा दिइने थियो। तर इन्डियाले परिचालित गरेका यी दलालहरूलाई जसरी मल्टी पार्टी सिस्टम भनेर यो सरकारमा हामीले ठाउँ दिएका छौँ, त्यसले गर्दा नै हाम्रो देश यो भएको हो।
राजाहरूले त्यतिखेर कल कारखाना प्रशस्तै खोलेका थिए, जस्तै अहिले बन्द भएका कल कारखाना मात्रै, अघि महावीरपुरको उदाहरण दियौँ, त्यति मात्र भइदियो भने देश बन्छ जस्तै लाग्यो तपाईँलाई?
हजुर, हामीलाई आत्मनिर्भर बनाउनको लागि चाहिने सबै सामानहरूको लागि फ्याक्ट्री खोलिएका थिए। 40वटा उद्योगबाट जेनेरेट हुने रेभिन्यूले अरू 40वटा थपिन्थे। हस्पिटल्सहरू बनाउनुपर्छ 75 जिल्लामा भनेर उहाँहरूले जिल्लामा वर्गीकरण गर्नुभयो, अञ्चलमा वर्गीकरण गर्नुभयो, त्यहाँ त्यहाँ विकास पुर्याउनुपर्छ, 5 विकास क्षेत्र बनाउनु भयो। कुनै पनि जनताहरू एउटै, सबैजनाले एउटै लेभलको विकास पाओस्, सबैले श्रम स्रोत साधनमा अधिकार पाओस् भनेर वर्गीकरण गरेर विकास गर्नुपर्छ भन्नुभयो। तर मेरो जिल्लामा बजेट पुर्याउँछु, मलाई मात्रै बजेट चाहिन्छ भन्ने यो अहिले हुँदै नभएको, चाहिँदै नचाहिएको। केपी ओलीले झापामा लगेर 2 अर्ब भन्छ लागत जतिको खर्च गरेर भ्यू टावर बनाउनु भयो, त्यसको आवश्यकता थियो? दुईटा नभए पनि एउटै कल कारखाना खोलिदिएको भए कतिजना मानिसले नेपालमा रोजगार पाउँथे हो।
हजारौँजनाले रोजगारी पाउँथे।
यो कुरा हाम्रो लागि शासन गरेको भए त बुझ्थ्यो होला नि त। यत्रो गाउँ गाउँमा भ्यू टावर बनाउनुको सट्टा ट्विनको ठाउँमा गएर पुल बनाइदिएको भए कतिजना विद्यार्थीहरू स्कुल जान पाउँथे, कतिजनाको घरसम्म सामान पुग्न सजिलो हुन्थ्यो। यो कुरा हाम्रो न इन्फर्मेसनमा अधिकार छ न हामी पावरमा छौँ। यो मान्छेले त बुझिसकेका छौँ भनेपछि उहाँहरू त सरकारमा अहिलेदेखि होइन नि, राजाको पालादेखि नै सरकारमा हुनुहुन्छ। राजतन्त्र गयो भन्नुभयो, तर राजा बाहेक त अरू सबै काम गर्ने मान्छे त्यही हुनुहुन्थ्यो। उहाँहरूलाई त थाहा थियो यो ठाउँमा यस्तो गरेछौँ भनेर। राजाले जुन मिसइन्फर्मेसन दिनुहुन्थ्यो, सबै कुरा ठिक छ, सरकार सबैजना खुसी छन्, सबैजनाले खान पाएका छन्, सबैजना खुसी छन्, कोही मरेका छैनन्। यो मिसइन्फर्मेसन पुर्याउने मान्छे पनि त यही मान्छेहरू थिए पहिला पनि। यही मान्छेहरूलाई विश्वास गरेर राजालाई मात्र फालेर हाम्रो देश बन्छ भनेर हामीले ताली बजायौँ, तर राजा होइन नि मेन प्रब्लम त यिनीहरूमा थियो त्यतिखेर पनि। त्यो कुरा हामीले बुझ्न सकेका छैनौँ र अझै पनि बुझ्दै छैनौँ के। कतिजनाले बुझ्नु भएको छ तर उहाँहरू पालिनु भएको नै पार्टीको पैसाबाट छ, त्यही भएर उहाँहरू बोल्न चाहनुहुन्न। र कतिजनालाई चाहिँ बुझ्नै दिइएको छैन र उहाँहरूलाई डर, धम्की, त्रास र सानो प्रलोभनमै अल्झाएर राखिएको छ, त्यही भएर बुझ्नु भएको छैन। र इन्फर्मेसनमा राइट हामीसँग सबैसँग छ र हामी सबैजना बुझ्नुपर्छ कि हाम्रो देशको लागि घातक यो मल्टी पार्टी सिस्टम र या मल्टी पार्टी सिस्टममा आएका सबै पात्रहरू हुन्।
अब
किन हुन् भनेपछि नयाँ उदाएकाहरूले पनि त्यस्तै गतिविधि देखाउँछन् क्या, कसैलाई पनि विश्वास गर्नै सकिँदैन। जसरी सीके राउतको उदय भयो मधेसबाट,
जसरी सुनिता डङ्गोलले विवादित दिन र सामाजिक सञ्जालमा अहिले चारैतिर
सीके राउतको कुरा गर्दै थिएँ मैले, उहाँले अम्बेडकरको पार्क बनाउनुपर्छ नेपालमा भन्नुभयो। अम्बेडकरको के छ योगदान मेरो देशको लागि कि मैले उहाँको लागि पार्क बनाइदिनु पर्यो? पृथ्वीनारायण शाहको कुरा भएको छैन, महेन्द्र सरकारले त्यत्रो योगदान दिनुभएको छ, उहाँको कुरा हुँदैन। अम्बेडकरको इन्डियाको लागि संविधान बनाएको मान्छेको लागि नेपालमा पार्क किन चाहियो? उहाँहरू इन्डियाबाट प्रायोजित हुनुहुन्छ भनेर योभन्दा ठुलो प्रुफ के चाहियो त हामीलाई?
त्यो पार्क त बनाएर उद्घाटन गरिसक्ने नेताहरूले,
गरिसक्नुभयो। नेपालको सम्पत्तिमा उहाँहरूले के के मात्र गर्न बाँकी छ र? हेलिकप्टर चढेर केक, नेपालको नक्साको केक पनि काट्न भ्याउनु भएको छ। हेलिकप्टर नेपाल सरकारको नेपाली सेनाको हेलिकप्टर चढेर सम्धिनी भेट गर्न भ्याउनु भएको छ। योभन्दा उहाँहरूले गर्न बाँकी केही पनि छैन। यति देख्दाखेरि पनि यदि हामी यो व्यवस्था ठिक छैन भन्न सक्दैनौँ भने हाम्रो पनि हरिबिजोक हुन्छ। हेर्नुहोस्, अब हामीले कति भन्ने, जनताहरूले बुझ्नुपर्ने अवस्था हो र बुझ्नुहुन्छ होला।
राजा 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 यो देशमा आउलान्,
राजा यही देशमा हुनुहुन्छ, आउनुहुन्छ भन्ने पुरा विश्वास छ।
कसरी आउने, कसरी आउँछन् भन्नु। अब राजेन्द्र लिङ्गदेनहरूको सानो एउटा आन्दोलन भयो त्यतिखेर बल्खुमा, दुर्गा प्रसाईको आन्दोलन तीनकुनेमा सरकारले नै तहस नहस बनाइदियो। त्यसपछि राजावादीहरू सबै दुला पसे, राजा पनि हराए एकाएक। खै कसरी राजा आउने त, कहाँ छन् त राजावादीहरू, कता हराए
होइन, राजा लिएर आउने राजेन्द्र लिङ्गदेनले नै होइन, दुर्गा प्रसाईले पनि होइन, राजा लिएर आउने हामी जनताले हो। किनभने राजाले जनतालाई नै पावर दिनुभएको छ।
जनताहरू चाहिँ?
जनताले चाहे
कसले कसले आह्वान गरेर आउने त? अब कि त लिडर त चाहियो नि त्यहाँ। नवराज बुवा 87 वर्ष भइसक्नुभयो, राजा ल्याउँछु भनिराख्नु भएको छ। त्यस्तै हाम्रो डाक्टर गुरुङ, जगमान गुरुङ नेपालले ऋषि मानेका व्यक्तित्व हुन्, आदरणीय व्यक्तित्व, नपत्याउनु भने कसरी जेठ 15 भित्र राजा ल्याउँछु भनेर होमकुटी गर्दैछन्। अरू राजावादीहरू कता हराए, दुलोतिर पसे। दुर्गा प्रसाईलाई समातेपछि त हामीलाई पनि थुन्छु भनेर पहिले दुर्गा प्रसाईको घरमा जाने खानेहरू पनि अहिले त गाउँघरतिर छन्। कसरी विश्वास गर्ने त अब राजा आउनुहुन्छ भनेर?
राजाले पटक पटकको आह्वानमा नेपाली जनताले चाह्यो भने म आउँछु, नेपाली जनताले भन्नुभयो भने म आउँछु भन्नुभएको छ होइन। र त्यो नेपाली
त्यो नेपाली जनताले भन्नलाई नेपाली जनता सडकमा आउनु पर्यो नि त, आन्दोलन हुनु पर्यो, व्यवस्था नै परिवर्तन गर्नलाई त तपाईँहरूले भने जस्तै नेपाली जनताले ल हामीले त तपाईँले हामीले अहिले सबैले राजा आउनुहोस् आउनुहोस् भन्यौँ भनेर भएन नि, त्यहाँ केही न केही त हुनु पर्यो नि परिवर्तनको लागि। तपाईँको जसरी पूर्व राजा पोखराबाट काठमाडौँ फर्किँदाखेरि एयरपोर्टदेखि महाराजगञ्जसम्मको जाम थियो, त्यो भिड थियो, त्यो माहौल थियो, त्योभन्दा 4 गुणा धेरै माहौल रोडमा नेपालकै झन्डा समातेर आउँदाखेरि पनि गणतन्त्रवादीहरूले त सर्लक्क छोडिदिइहाल्छन् नि, खै त रोडमा आएको।
हजुरले भन्नुभयो नेपाली जनता किन आउनु भएन र कहिले आउनुहुन्छ भनेर। नेपाली जनताहरू किन आउनु भएन र अनि कहिले आउनुहुन्छ भन्नुभयो कि चाहनु नै भएको छ कि छैन भनेर हजुरले भन्नु सोध्नु भएको यो प्रश्नमा चाहिँ नेपाली जनताहरूले चाहनु भएको छ, उहाँहरू आउनु पनि हुन्छ। र यो जुन सरकारले डर देखाएको छ नि, डरको पनि सीमा हुन्छ, एक दिन हुन्छ, दुई दिन हुन्छ, तिन दिन हुन्छ। अति भएपछि मान्छेले खती गर्न पनि डराउँदैन कि। अति अत्याचार त भइरहेको छ, 10 अर्ब कति अर्ब दिनकै यस्ता काण्ड, सुन काण्ड, यता यो त दिनकै आइरहेका छन्। अब फेसबुक बन्द हुने उहाँहरूले फेसबुक
फेसबुक बन्द त उहाँले 7 दिनमा भन्नुभएको थियो, आज 9 दिन भइसक्यो।
हजुर गर्छु भन्ने धम्की दिइराख्नु भएको छ। तर यो नै मलाई चाहिँ लाग्छ फेसबुक बन्द गर्नु चाहिँ एउटा सबैभन्दा ठुलो हुन्छ कि कदम हुन्छ, त्यसपछि चाहिँ हुन्छ कि यो आन्दोलन सुरु हुन्छ। किनभने फेसबुकमा किन आउनु हुँदैन भन्नुभयो नि हजुरले, फेसबुकमा फ्रस्ट्रेसन पोख्नुहुन्छ अनि उहाँहरूले बिर्सिनुहुन्छ कि यो कुरा यो छ नि मैले गर्नुपर्ने, त्यसमा चेन्ज गर्नुपर्ने छ नि भन्ने बिर्सिनुहुन्छ कि।
ए बन्द गरिदियो भने चाहिँ राजावादीहरूलाई फाइदा हुन्थ्यो, बन्द गरिदियो भने सबैजनालाई चाहिँ
हजुर हजुर, किनभने हजुरलाई यो पछिल्लो समय सुरक्षा पन्तको केस आयो होइन, उहाँलाई सबैजनाले गाली गर्नुभयो, गर्नुविधि गर्नुभयो, उहाँको फिल्मै चलेन। यदि राजावादी त्यति धेरै रहेछन् कि यदि उहाँहरू नगएपछि 4जना मान्छेले पनि फिल्म हेर्न आएनन् भनेपछि नेपालमा अहिले राजावादीको सङ्ख्या कति होला त?
त्यो त माहौल देखियो।
हजुर, त्यो देखियो। अनि उहाँहरू किन बाटोमा आउनु हुँदैन भनेपछि उहाँहरू फेसबुकमा लेख्नमै व्यस्त हुनुहुन्छ। उहाँ राजालाई कसैले गाली गर्छ कि भनेर पुरा फेसबुकको सबै पोर्टलमा घुमेर पुरा न्युज च्यानल सबैमा गएर गाली गरेर बस्नु भएको छ। तर उहाँहरूले त्यो बुझ्नुहुन्न कि त्यहाँ गाली गरेर आउनु हुँदैन नि, राजा त आउनु पऱ्यो नि, सडकमा आएर आउनुहुन्छ भनेर उहाँहरूलाई त्यो मेन्टालिटी नै पुगेको छैन कि। र आएपछि चाहिँ फेरि यसरी पिट्दो रहेछ, गोली हानेर मारिदिँदो रहेछ भन्ने पनि डर भएको छ एउटा।
तर पछिल्लो समयमा एउटा नयाँ प्रकारको दृश्य पनि देखियो। अस्ति रत्न पार्कमा काठमाडौँको मुटुमै राजावादीहरू, जो बिछोडिएका राजावादीहरू थिए, केशरबहादुर विष्ट, राजेन्द्र लिङ्गदेन, कमल थापा, नवराज सुवेदी एउटै मञ्चमा आउनुले अर्थ राख्छ राजनीतिमा।
हजुर,
यो एकाएक तिनीहरू आए भनेर अहिले गणतन्त्रवादीहरूको लगभग सातो गए जस्तै भइरहेको छ। कतै अब राजावादीहरूको भित्र अनौठो प्लान, अदृश्य प्लान पो छ कि कहिले आन्दोलन हुने हो कि भनेर गणतन्त्रका अहिले हिमायतीहरू, गणतन्त्रका पक्षधरहरू चारैतिर केलाएर हेरेर बसिरहेका छन्। अब हुने आन्दोलनमा, जस्तै तिनकुनेको आन्दोलनमा जुन दमन राज्य पक्षले गर्यो, त्यो साँच्चीकै नेपालको राष्ट्रिय गान बज्दाखेरि जो मान्छे जहाँ छ छातीमा हात लगाएर उभिनुपर्ने बेला टियर ग्यास नै मञ्चमा हालेर राज्यले नै राज्यको सुरक्षाको अङ्ग प्रहरीले डिफेक्ट भनेर पुष्टि गर्न खोजेको थियो, तर जनताहरूले त्यो पुष्टि हुन दिएनन्। त्यो जस्तै अब साँच्चीकै आन्दोलन भयो भने राजा त आउँछन् आउँछन् भन्ने अहिले जनताहरूले सोची पनि रहेका छन्। तर पनि जब दुर्गा प्रसाईहरू र अन्य राजावादीहरूको आन्दोलन थियो, त्यो आन्दोलनमै जोड दिएको भए किन लामो पर्खाइ बस्नु पर्थ्यो, किन देशले यतिका दुःख भोगिराख्नु पर्थ्यो, किन युवाहरू विदेश पलायन हुनु पर्थ्यो, किन यस्तो अर्थतन्त्र देशको डामाडोल हुनु पर्थ्यो, किन एउटा चाहिँ तपाईँको गभर्नर बनाउनलाई यत्रो खेल गरिराख्नु पर्थ्यो, किन राजनीति तहसनहस बनाउनु पर्थ्यो, केही पर्दैन थियो नि, किन ढिला जागेका भन्ने कुरो हो मेरो।
ढिला जागेका किन भन्नुभयो भनेपछि हामीले हजुरले अघि भन्नुभयो सबैजना मिल्नुभयो भनेर, र अहिले यो अवस्थामा यो पछिल्लो 2-3 वर्षमा चाहिँ अहिलेसम्म जति पनि जुलुस र्यालीहरू निस्के त्यसमा सबैभन्दा धेरै उपस्थित भएका चाहिँ राजाको सवारीको बेलामा मात्रै हो।
पोखराबाट काठमाडौँ फर्किँदा
हजुर, काठमाडौँमा अस्ति माओवादीले पनि गर्यो र्याली, त्यसपछि एमाले पनि शक्ति प्रदर्शन गर्यो। तर जति भनिन्छ नि त्यतिखेर स्वतन्त्र रूपमा, त्यो पनि युवा मानिस मात्र हुनुहुन्थ्यो, किनभने म पनि त्यहाँ आफै उपस्थित भएको कारणले त्यो जुन केपी ओलीले क्याटेगोरी गर्नुभएको थियो 40 मुनिका युवा लिएर आउँछु भनेर, त्यो मुनिका युवा नै सबै राजाको पक्षमा त्यहाँ आउनु भएको थियो त्यो दिनमा भनेपछि। अनि त्यसपछि अहिले शक्तिसँग सङ्कलनको लागि उहाँहरू सबैजना मिल्नु भएको छ, जसरी राजावादीहरू पनि। र यो कार्यक्रमहरू यहाँ काठमाडौँ मात्र सीमित छैनन् कि जिल्ला जिल्लामा पनि शक्ति देखाइएका थिए र हामी राजावादीहरूको र्यालीहरू जिल्ला जिल्लादेखि देखाइयो। र अब लास्ट स्टेप चाहिँ काठमाडौँमा हो। त्यतिखेर पनि त्यो तिनकुनेको घटना पनि हुने थिएन र हामी प्लानिङ र सँग जानुपर्ने अवस्था थियो। तर त्यतिखेर दुर्गा प्रसाईको पहिल्यैदेखि नै निर्धारित कार्यक्रम थियो त्यो 15 गतेको।
त्यो त आन्दोलनको घोषणा कार्यक्रम त थियो।
हजुर, उहाँको पहिल्यै नै निर्धारित थियो, यो एकताभन्दा अगाडिकै कार्यक्रम थियो। उहाँ हामी चाहिँ एकताको कार्यक्रममा जोड दिने पक्षमा थियौँ, तर दुर्गा प्रसाईको पहिल्यै निर्धारित कार्यक्रम थियो। त्यही भएर सबैजनाले यदि हामी नमिल्न यो कार्यक्रमको लागि पनि मिल्दिउँ भनेर राप्रपाले पनि जानु सम्मिलित भइदिनु भनेर नोटिस निकालेको थियो र सबैजनाले त्यसलाई साथ दिएका थिए होइन। त्यही आधारमा हामी अहिले पनि शक्ति सङ्ग्रहमा र आफ्नो यो भित्री प्लान कसरी जाने, कुन स्टेपमा जाने, कुन हस्पिटलमा लाने बिराम भयो भने मानिसलाई कुन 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 तरिकाले चाहिँ हाम्रो आन्दोलन अगाडि बढाउने, जसरी पछिल्लो समय राजाले भन्नुभयो पुलिसलाई ढुङ्गा नहान्नु फुल दिनु बरु भन्नुभयो, हो कुन तरिकाको आन्दोलन हो हाम्रो भनेर त्यो नै निर्धारित हुन सकेको छैन र त्यहीमै प्लानिङ प्रोसेसमै छ अहिलेसम्म। यदि प्लानिङ हजुर हजुर जसरी उहाँहरू हजुर यदि हामीले जुन संस्था ल्याउन खोजेका छौँ र जुन राजाको हामीले कुरा गर्दैछौँ, यदि उहाँले चाहेको भए हामीलाई मारेर पनि शासनमै बस्न सक्नुहुन्थ्यो, सिरिया बनाउनुहुन्थ्यो या कुन कुन अवस्था हुन्थ्यो देशको थाहा छैन, तर उहाँ शासनमा
देशलाई क्षति नहुने, देशलाई हानि नहुने प्रकारको आन्दोलन हुन्छ तपाईँहरूको। 63मा राजगद्दी छोड्दाखेरि हाँसेर एक्लै पत्रकार सम्मेलन गरेर बिदाई हुनुभयो।
उहाँको राजगद्दी चाहिँ छुट्दैन थियो, तर नेपालीको कतिजनाको ज्यान जान्थ्यो थाहा थिएन, तर उहाँले त्यो चाहनु भएन र उहाँले अहिले पनि पटक पटक भन्नुभएको छ एकजनाको पनि रगत नबगोस्, एकजना पनि मर्न नपरोस् भन्नुभएको छ। त्यही अवस्थाको प्लानिङ हुँदैछ जस्तो लाग्छ मलाई। र कुनै पनि क्रान्ति यदि मानिसको रगत बगाएर आउँछ भने त्यो क्रान्ति कहिले पनि सफल हुँदैन, किनभने माओवादीले 17,000 मारेर ल्याएको व्यवस्था 17 वर्ष नै टिक्न सकेको छैन। यो देखेर चाहिँ मलाई के लाग्छ भनेपछि हामीले जुन बाटो अपनाउँदैछौँ त्यो एकदमै संयमित र जुन यो चाहिँ संसारमा नै नाम लेख्न सफल हुने क्रान्ति हुनेछ र त्यही शान्तिपूर्ण आन्दोलनले नै राजा ल्याउनेछ र त्यो आन्दोलन चाँडै नै घोषणा हुनेछ।
शान्तिपूर्ण तपाईँहरूको त शान्तिपूर्ण भन्नुहुन्छ, तर गणतन्त्रका सरकारहरूले तपाईँमाथि अर्सु ग्यास, भाला, अन्तिममा भएन भने एकदम अत्याधुनिक हतियार पनि चलाउँछन्। अस्ति तिनकुनेमा पनि चलाउन मिल्ने हतियार पनि चलाए, त्यसरी मारिदियो भने के गर्नुहुन्छ नि?
विश्वमा धेरै क्रान्ति भएका छन्, सबै क्रान्तिको पनि इतिहास पढ्न पाइन्छ, हाम्रो पनि इतिहासले पढ्नेछ अनि संसारले देख्नेछ। हामीले एक दिन फुल दिँदा दिँदै पनि कसैले हामीलाई गोली हान्यो भने चाहिँ त्यो व्यवस्था कति दिन टिक्ला, कति कति अन्तर्राष्ट्रिय सङ्गठनले उहाँहरूलाई यो समर्थन दिनुहोला, कुन कुन राष्ट्रले उहाँहरूलाई ऋण दिनुहोला, ऋणमै निर्भर भएको यो देश कति कति दिन धानिएला होइन। हामीले त शान्तिपूर्णै गर्ने हो, किनभने नेपाल प्रहरी जुन वर्दी लगाएर नेताको चाकरी गर्दा गर्दा उहाँहरूको दिमाग र संयमले ठाउँ गुमाएको छ, तर नेपाल प्रहरी मेरो दाजुभाइ नै हो। उहाँहरूलाई मैले ढुङ्गा हान्दाखेरि एउटा नेपाल आमा नै रुनुहुन्छ, जो आमा हुनुहुन्छ उहाँको, उहाँ त आमा नेपाली नै हुनुहुन्छ, उहाँको पनि नागरिकता नेपाली नै छ। त्यही भएर म कुनै पनि नेपालीलाई दुःख दिन चाहदिनँ र यो व्यवस्था आएपछि पछि मेरो छोरो मरेर आएको हो, मेरो आँसु छ यो व्यवस्थामा भनेर कसैले भन्न नपरोस् भन्ने चाहिँ मेरो, हामी सबैजना राजावादीको र राजाको पनि चाहना छ। त्यसैले नै यो व्यवस्था शान्तिपूर्ण आन्दोलनबाट मात्रै आउँछ। एक दिन गोली लाग्ला, दुई दिन गोली लाग्ला, तर पुलिस पनि मानिस नै हुनुहुन्छ। जसरी बुद्धले अङ्गुलीमाल जसले उहाँको हातको औँला काट्छु भनेर आएको थियो, उहाँलाई नै कन्भिन्स गर्न सक्नुभयो आफ्नो कुराले भनेपछि हामी पनि कन्भिन्स गर्ने पोजिसनमा छौँ र हामी पनि कन्भिन्स गरेर जान खोजेका छौँ। हामी माओवादी होइनौँ, हामी जङ्गल पसेर हाम्रो विचार नमानेकै कारणले गणतन्त्रवादी हो भनेर छानी छानी मार्दैनौँ। हाम्रो चाहिँ के हो भनेपछि वैचारिक युद्ध हो। विचारले नै यति पहिला यति धेरै विकास थियो, अहिले भएन, यो नेताहरूले गर्दा भएको होइन, त्यही भएर यिनीहरू यो नेताहरूलाई एलिमिनेट गरौँ अनि त्यसपछि देश बनाऊँ, पछि सोचौँला नि राजा कस्तो चाहिएको हो, राजालाई पावर दिने कि नदिने, राष्ट्रपति जसरी राख्ने कि राजाले नै चलाएको देशमा बस्ने कि, यो डिस्कसन्स हामी नेपालीहरूले पछि गरौँला के, तर पहिला यो दलालहरूलाई त निकाल्नु पर्यो नि त, कति दिन राख्ने के, सबै सम्पत्ति हाम्रो इन्फर्मेसन सबै लिइसक्यो, अब कति दिन राख्नुहुन्छ हो। यहीको लागि चाहिँ हामी एक हुनुपर्छ। जसरी हजुरले भन्नुभयो 74% युवाहरू यो व्यवस्थाको विरोधमा छन् र देशलाई निकास दिन र परिवर्तन गर्न चाहन्छन् भनेपछि 74% होइन, हामी 100% युवालाई नै देशको पक्षमा बनाउन चाहन्छौँ। किनभने हामी कसै द्वन्द्व चाहँदैनौँ के, उहाँहरू वैचारिक मतभेद राख्नुहोस्, अहिले पनि राख्न पाइन्छ, भोलि पनि राख्न पाइन्छ। विचार त हामीले कन्ट्रोल गर्न सक्ने कुरा नै होइन। यदि मैले तपाईँलाई निरङ्कुशता नै लादेँ भने पनि कति दिन मैले तपाईँको विचारलाई दबाउन सक्छु र विचार राख्न पाइयो, तर हत्या हिंसा गर्न पाइएन। तपाईँ माओवादी हो भनेर तपाईँको विचार मान्दैन भन्दैमा मलाई म राजावादी भएर त मार्न पाइएन नि त। हो, त्यही नै त भनेको हो, त्यही नै हो प्रजातन्त्र, त्यही नै हो डेमोक्रेसी, त्यही नै हो स्वतन्त्रता क्या। अभिव्यक्तिको पनि स्वतन्त्रता, सोच्न पाउने पनि स्वतन्त्रता र रङ भयो भनेर बोल्न पाउने पनि स्वतन्त्रता हो। त्यही चाहेको हो र त्यो हुन्छ र त्यो हुने वातावरण बन्दैछ र देशले निकास चाँडै नै पाउँछ जस्तो लाग्छ।
तिनकुने घटनामा मानवाधिकारवादीहरू बोल्दै बोलेनन्।
विश्व मानव अधिकारवादी सङ्गठनसँग सम्बन्धित एउटा MS2 भन्ने संस्थाले चाहिँ के प्रतिवेदन निकाल्यो भने तीन कुनै घटनामा राजावादीहरू पक्षबाट केही गल्ती भएको छैन, सबै सरकार पक्षबाट हो। सरकार पक्षले दमन गर्यो, सरकार पक्षले भ्यालु डेट सकेका टियर ग्यासहरू बर्सायो, आधुनिक हतियारहरू पनि बर्सायो भनेर चाहिँ पब्लिस गर्यो। त्यसले चाहिँ के अर्थ राख्छ भने विश्वभरिको राजनीतिज्ञहरूले त्यो पढ्छन् र नेपालको गणतन्त्रको शिर चाहिँ एकदम झुकेको छ। तर नेपालको मानव अधिकारवादी संस्था चाहिँ किन बोलेन होला?
कुनै पनि आयोग, मानव अधिकार आयोग, निर्वाचन आयोग, अनि त्यसपछि नेपालको यो सर्वोच्च अदालत, अनि त्यसपछि प्रहरी प्रशासन, अनि त्यसपछि सेना, कुनै पनि राजनीतिक दलको भर्ती केन्द्रभन्दा बाहेक अरू केही भएको छैन यो पछिल्लो समयमा। अहिले गभर्नरको नियुक्तिको कुरा पनि हजुरले उठाउनु भयो। गभर्नरको नियुक्ति जस्तो संयमित विषय पनि 6-7 महिनासम्म गभर्नर नै नियुक्ति नगरिराख्ने, आफ्नो पार्टीको भागभन्डा नपुगे। हजुरलाई अहिले भन्दै त्यसमा पनि अर्को कुरा पनि के आयो भनेपछि मन्दिर जुन उहाँहरू कम्युनिस्ट भन्नुहुन्छ आफूले आफूलाई, तर उहाँहरूलाई मन्दिरमा पनि भागभन्डा चाहिएको छ, मन्दिरमा समेत उहाँहरूले मान्छे नियुक्त गर्नुभएको छ, मन्दिरको पैसामा हिनामिना गर्नुभएको छ। यो कुराहरूको सीमा नै छैन। र राष्ट्रिय मानव अधिकार आयोग भन्नुभयो, त्यो मानव अधिकार आयोग होइन, त्यो धिक्कार आयोग हो। किन धिक्कार आयोग हो भनेपछि उहाँहरूले रेबिका खत्रीको कुरा पनि र उहाँको दाईको कुरा पनि मिडियाबाट थाहा पाउनु पर्यो। उहाँहरू बाटोमै मौजुद त्यहीँ नै उपस्थित हुनुहुन्थ्यो, त्यही पनि उहाँहरूलाई त्यो इन्फर्मेसन कसले दिनु पर्यो? मिडियाले दिनु पर्यो। त्यो पनि 3 दिनपछि थाहा भयो उहाँहरूलाई। त्यसपछि रेबिका खत्री र उहाँको दाई मात्र होइन, त्यसपछि 3-4 जना त अरू पनि सर्वसाधारणलाई नै गोली हानेको छ प्रहरीले, त्यसको रिपोर्ट आएन। को कोलाई
20 जना भन्दा धेरै छ, तर ती घाइते भएर कोही आफै उपचार गरेर फर्किए, कोही चाहिँ राज्यले हामी उपचार गरेको पैसा दिन्छौँ भनेर आश्वासन देखाए।
हजुर उपचार गरेको पैसा दिन्छौँ त्यो त छुट्टै कुरा भयो, तर को को घाइते भए, किन घाइते भए, के को लागि गोली चलाइयो, त्यसको रिपोर्ट दिएन नि प्रहरीले। प्रहरी त आएर भन्यो डिप फेक हो त्यो भिडियो भन्यो, तर त्यसमा मानव अधिकार आयोगले बोल्नु पर्थ्यो नि, त्यो डिप फेक कसरी हुन्छ? हामी पनि त्यहीँ उपस्थित थियौँ, त्यो धुवाँ त हामीले पनि खाएका थियौँ, तर उहाँहरू बोल्नु भएन। किन बोल्नु भएन भनेपछि उहाँहरूको स्वार्थ राज्यसँग जोडिएको छ, उहाँहरू त नियुक्ति भएरै आउनु भएको पार्टीको कार्यकर्ता भएको कारणले, अनि उहाँहरू बोलेपछि उहाँहरूको सरकार ढल्छ, सरकार ढलेपछि उहाँहरूले पैसा पाउन बन्द हुन्छ, त्यही भएर बोल्नु भएन उहाँहरू।
पछिल्लो समय अमेरिकामा नयाँ राष्ट्रपति डोनाल्ड ट्रम्प आइसकेपछि नेपालमा दिने भनिएको सबै उपदान दान के के हो सबै बन्द भयो, एमसिसी पनि खारिज भयो। अहिले नेताहरूमा छटपटी भइरहेको छ, अब तिनीहरूको रोजीरोटी नै सकियो जस्तो छ र पछिल्लो समय नेताहरू चाइनातिर जाँदैछन्। अहिले पछिल्लो समय जति चाइना र इन्डिया भ्रमणमा नेताहरूको दौडधुप देखिन्छ, के गर्न खोजेका होला?
मैले अघि गगन थापालाई माग्नेवाला भनेको थिएँ, तर सबै नेताहरू नै त्यही अवस्थामा हो। उहाँहरू नेपालको पैसा लुट्नुहुन्छ अनि त्यो लुट्नको लागि पनि उहाँहरूले विदेशीसँग पनि बार्गेनिङ चलाइराख्नुहुन्छ, तिमीहरूको पक्षमा राम्रो गरिदिन्छु, हामीलाई पैसा देऊ, त्यही चलिरहेको हुन्छ। उहाँहरूको नेगोसिएसन नै, सरकार चल्ने भनेकै नेगोसिएसनमा चल्ने गरेको छ, त्यही नै हो। अब उहाँहरू न असंलग्न नीति भन्न सकिन्छ, उहाँहरू बेला नको बेला हत्त न पत्त भारतलाई समर्थन गर्छु भन्न पनि भ्याउनुहुन्छ, या कहिले चिनको एकदमै निकट बनिदिनुहुन्छ, कहिले चिनको दूतावासबाट पत्र लिन जानुहुन्छ भने कहिले यता भारतकोबाट पनि उहाँहरू पैसा बुझ्न जानुहुन्छ। यस्तो कुराहरू त नेपालीले नबुझेका नि होइनन्, नसुनेका पनि होइनन्, नदेखेका पनि होइनन्। प्रत्यक्ष रूपमा अहिले त 100% 50% होइन, 100% नै विदेशबाटै चलेको सरकार जस्तो महसुस हुन्छ। अनि यो कुरा चाहिँ के हो भनेपछि हामी नेपाली जनताले थाहा हुँदाखेरि पनि बोल्न नसकेर चाहिँ अब हाम्रो चाहिँ अस्तित्व नै, हामी बाँचेका छौँ कि मरेका छौँ नै फिल हुन छोड्यो क्या। उहाँहरूले पहिला पहिला चाहिँ डर लाग्थ्यो होला, यस्तो गरेपछि के भन्छन्, हाम्रो सरकार टिक्छ कि टिक्दैन, भोट आउँछ कि आउँदैन, अर्को पालि चुनावमा के भन्ने भन्ने हुन्थ्यो होला। अनि फेरि त्यही भएर चुनावकै बेलामा आएपछि उहाँहरू चुच्चे नक्सा देखाइदिने, लिएर आइदिने जस्ता अनेक स्टन्टहरू गर्नुहुन्थ्यो। तर अब त उहाँहरूलाई हाम्रो परवाह नै छैन, उहाँहरूलाई हाम्रो केही मतलब नै छैन कि। त्यही भएर उहाँहरूले हाम्रो इन्डियामा हाम्रो चेलीबेटीले सुसाइड गरेर मरुन् कि मासिउन् कि हाम्रो विद्यार्थीहरूलाई पिटेर लखटियोस् कि युनिभर्सिटीबाट, त्यसमा उहाँहरूलाई केही पनि मतलब हुँदैन। हामी मरौँ बाँचौँ उहाँहरूको केही पनि त्यसमा उहाँहरूलाई चित्त पनि दुख्दैन। जसरी बाटोमा नै उहाँहरूले 2-3 चोटि मान्छे मारिसक्नु भएको छ गोली हानेर पुलिसद्वारा, त्यसमा पनि उहाँहरूले यस्तो गर्नु हुँदैन, छानबिन गर्नुपर्छ भनेर भन्दाखेरि छानबिन नगरेर आफ्नो गल्ती स्वतः मान्दै राजावादीलाई बाटोमै पछार्नुपर्छ, राजाको टाउको गिड्याउनुपर्छ, यस्ता अभिव्यक्तिहरू बोल्दै हिँड्नु भएको छ नि पछिल्लो समयमा।
छानबिन आयोग पनि बन्नु हुँदैन भन्छन्।
र निराधार उहाँहरूले आरोप लगाउनुहुन्छ क्या राजामाथि। उहाँहरू शासन सत्तामा हुनुहुन्छ, यत्रो 17 वर्ष भयो, छानबिन गरेर राजालाई जेलमा हालेको भए त नेपाली जनताको मुखमा बिर्को लाग्थ्यो नि, हामीले पनि के गर्न सक्थ्यौँ र? उहाँहरूले खोइ त मदन भण्डारीको पनि त केस खोल्न सक्नुहुन्थ्यो, राजाले खोल्न नदिनु भएको हुन सक्थ्यो।
निर्मला पन्तको घटना पनि सेलायो, अहिले निर्मला पन्तकै गाउँको गृहमन्त्री हुनुहुन्छ।
निर्मला पन्त होइन, यो निर्मला पन्थको कुरा त यो उहाँहरूले गर्न चाहनु हुँदैन, उहाँहरूकै हात छ त्यसमा भन्ने थाहा भइसकेको कुरा हो। यो कुरा गरेर केही काम छैन। उहाँहरूले राजालाई जुन निराधारको आरोप लगाउनुहुन्छ नि, उहाँहरू शासन सत्तामा बसेर आरोप लगाउने होइन क्या, पुष्टि गरेर जेल हाल्ने हो। हाल्नुहोस्, सक्नुहुन्छ, दम छ। कुन आधारमा बोल्दै हुनुहुन्छ? प्रधानमन्त्री भएको मान्छेहरू आज कुन निराधार कुरा गर्दै हिँड्नु भएको छ त? मूर्ति चोरलाई आफ्नै सांसद बनाउनु भएको छ जुन प्रचण्डले, कुन आधारमा मूर्ति चोर भन्नुभयो क्या? किन राजालाई मूर्ति चोर्ने आवश्यकता पर्यो? तपाईँलाई भारतमा बसेर भारतको पैसा खाएर नेपालमा नेपालको पुलिस आर्मी मार्न देउन त थियो, तर राजालाई आफ्नै देशमा खान नपाएर मूर्ति बेचेर खानु पर्यो त? कुन कुरा गर्नुहुन्छ र कुन जनताले पत्ताउँछ होला तपाईँको कुरा? तपाईँ जस्तै निराधार, तपाईँले जुन 10 वर्षको मान्छेहरूलाई युज गर्नुभएको थियो नि युद्धमा, हो त्यस्ता मान्छेले मात्र पत्ताउँछन्, अरू कसैले नि पत्ताउँदैनन्। कुन देशको राजाले आफ्नो देशको मूर्ति बेचेर खान पर्छ त? किन बेच्ने त मूर्ति? ल मूर्ति पनि बेच्नुभयो, ल बेच्नु नै भएको रहेछ अरे। बेच्नु भएको भए पनि उहाँहरू कम्युनिस्ट, उहाँहरू धर्मै मान्नुहुन्न, उहाँहरू त जिजस क्राइस्टको पूर्ण अवतार भनेर उहाँको आफ्नै मन्त्रीले भन्दै हुनुहुन्थ्यो। उहाँहरूलाई हाम्रो धर्म, हाम्रो भगवान्, हाम्रो मूर्तिप्रति किन चासो त? खानाको लागि हाम्रो धर्मलाई पनि छोड्नु भएको छैन नि कमाउने भाँडाको लागि त। आफ्नो पार्टीको नियुक्ति पत्र बनाउनु भएको, नियुक्ति गर्नुभएको छ मन्दिरको सङ्गठनमा पनि। अनि यस्ता मान्छेहरूको कुरा गरेर के निराधार कुरा गर्नु जस्तो लाग्छ मलाई चाहिँ होइन। र राजालाई जुन आरोपहरू लाउनुहुन्छ नि, म चाहिँ भन्छु पुष्टि गरेर देखाउनुहोस् के। निराधार कुरा बोलेर कति दिन हिँड्नुहुन्छ? तपाईँको यो झुटको खेती कति दिन चल्छ? झुट त्यही मान्छेले पत्ताउँछ जसको दिमागै छैन र जसले आँखा चिम्म गरेको छ। म जस्तो मान्छेले पत्ताउँदैन। ल पत्ताउने किन, कुन आधारले पत्ताउने के? राजाले, ल राज परिवारको मान्छेले जो आफै उद्योगपति छ, उसले उद्योग सञ्चालन गरिरहेको छ, उद्योगबाट सबै सम्पत्ति जेनेरेट गरेर बसेको छ, त्यो मान्छेलाई किन आवश्यकता पर्यो मूर्ति बेचेर खानको लागि? मूर्ति बेचेर खोइ त उहाँले 3 करोडको घडी त लाउनु भएको छैन नि प्रधानमन्त्रीज्यू, तपाईँले लाइराख्नु भएको छ।
नेपालको 10 नम्बरौँ धनी हो, किन मूर्ति बेच्नु पर्यो?
तपाईँले आफै त 3 करोडको घडी लाउनु भएको छ नि मूर्ति बेचेर, उहाँले त चिलाको कमिजै लाएर हिँड्नु भएको छ नि। मूर्ति बेचेको भए त लाउनुहुन्थ्यो होला 2-3 करोडको जुत्ता। त्यही भएर उहाँहरूको यो निराधार कुरा देखेर चाहिँ के लाग्छ भनेपछि तपाईँहरूले जे जे गर्नुभएको छ, जो चोर हुन्छ नि उसकै ठुलो स्वर हुन्छ र जो चोर हुन्छ उसले अरूलाई पनि चोर देख्छ भन्न चाहन्छु। तपाईँ चोर हो, तपाईँ लुटेरा हो, तपाईँ भ्रष्टाचारी हो र तपाईँले बलात्कारीदेखि मानव तस्करलाई पनि पालेर राख्नु भएको छ अनि तपाईँले अरूलाई त्यस्तो देख्नुहुन्छ। राजालाई यदि तपाईँले आरोप लाउनुहुन्छ भने अहिले निराधार आरोप लाउँदै जानुहोस्, भोलि तपाईँलाई जनताले के गर्छन् हेर्दै जानुहोस्। जनताहरू अहिले संयमित भएका छन्, उहाँहरूसँग पावर छैन भन्ने सोचेका छन्, तर तपाईँहरू जनताका नोकर हुनुहुन्छ। जनता चाहिँ तपाईँको मालिक हो, किनभने यो देशको सार्वभौम सत्ता जनतामा निर्भर छ र सार्वभौम सत्ता जनतामा निर्भर छ भनेको तपाईँका मालिक पनि जनता हुन्। त्यो कुरा बुझ्नुहोस् र जनता रैती हुँदैनन्, जनता राजाका प्रजा हुन्छन्, रैती हुँदैनन्। तपाईँहरूले चाहिँ हामीलाई भेडा बनाउन खोज्नु भएको छ, जसलाई चाहिँ तपाईँले आफ्नो पार्टीको साङ्लो जुन कार्यकर्ताको चिट काटेर दिनुहुन्छ नि, हो त्यो दिएर हामीलाई त्यसले घाँटीमा बान्नुहुन्छ। त्यसपछि हामीले तपाईँले जे जे बोल्नुहुन्छ त्यसमा भ्या भ्या भेडाले भ्या भ्या गर्छ, हामीले ताली बजाउँछौँ भन्ने सोच्नु भएको छ, तर त्यो हुँदैन। कति दिन हुन्छ? तपाईँले गरेको कुन कुरा पुरा गरिदिनु भएर हुन्छ? सिङ्गापुर बनाइदिन्छु भन्नुभएको थियो, तपाईँले त सुडान बनाइदिनु भयो मेरो देशलाई। सिरिया बनाउने पुरा कोसिस गर्नुभएको छ। जातीय द्वन्द्व निम्ताउनको लागि अनेक थरी कुरा निकाल्नुहुन्छ तपाईँले, नभएको नभएको इतिहास पढाइदिइराख्नु भएको छ मान्छेलाई। हो, यो कुराले चाहिँ मलाई थाहा छ के पुरा विश्वास छ भने चाहिँ गणतन्त्र र यही शासनतन्त्र मैले यो देशमा 5 वर्ष पनि ठिक्न दिएँ भने मेरो देश रहँदैन।
अहिलेका प्रधानमन्त्री पार्टीका युवा नेता काठमाडौँका उपमेयर सुनिता डङ्गोलले अस्ति 11 गते भृकुटी मण्डपमा भाषणमा के भन्नुभयो भने स्ट्यान्ड गरेर देश बन्दैन, स्ट्यान्ड गरेर देश बन्दैन भन्नुभयो। हिजो मात्रै सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली कोशी प्रदेशको एउटा कार्यक्रममा भाषण गर्दाखेरि के भन्नुभयो थाहा छ तपाईँलाई? सगरमाथा हो, माउन्ट एभरेस्ट होइन भन्नुभयो। त्यो स्ट्यान्ड गरेको कि बोल्न नजानेको?
उहाँहरूलाई यो चाइनाले ओलङचुङगोला हो भनेर या त्यस्तै सगरमाथा हो र उहाँलाई स्टन्ट, उहाँ सुनिता डङ्गोलले भन्नुभयो नि स्टन्ट गरेर देश बन्दैन, स्टन्ट गर्न हुँदैन भन्नुभयो। तर उहाँलाई त्यति पनि ज्ञान छैन कि यो देशको सबैभन्दा ठुलो स्टन्टम्यान चाहिँ केपी ओली हो क्या। स्टन्टम्यान केपी ओली भनेर इन्ट्रोड्युस गरिदिने या कमेडी म्यान या comedy circus king, comedy circus with KP Oli भन्दाखेरि पनि हुन्छ उहाँको भाषण जुनमा गर्दाखेरि पनि। उखान
कतै कतै त कस्तो लाग्छ भने युवाहरूले के चाहिँ महसुस गर्छन् भने सुनिता डङ्गोलले युवाहरूलाई भनेको होइन, यो आफ्नै पार्टीको अध्यक्षलाई भनेको हो, यो अध्यक्षले बुझ्दैनन्, सुनिता डङ्गोलले भनिहालिन्, बुझे बुझौँ नबुझे नबुझन् पनि भन्छन् नि अहिले त।
स्टन्टम्यान चाहिँ केपी ओली हो यो देशको सबैभन्दा ठुलो। उहाँले स्टन्ट गर्न बाँकी अब केही पनि छैन। उहाँले चुच्चे नक्सा लिएर आएर स्टन्ट देखाउनु भयो, जुन महाकाली सन्धिमा उहाँले स्वयं हस्ताक्षर गरेर त्यो ठाउँ बेच्नु भएको छ इन्डियालाई, त्यो ठाउँ त्यसको क्लेम गर्नलाई उहाँले चुच्चे नक्सा देखाउनु भयो। चुच्चे नक्सा देखाउनु भयो, हामी धेरै खुसी भयौँ, हाम्रो राष्ट्रियता एकदम चुलीमा पुग्यो, हामी ओहो हाम्रो लिपुलेक लिम्पियाधुरा हामी पनि लड्नै जान्छौँ जस्तो भयो होइन त्यो टाइममा। तर खोइ त किताबमा त छापिएन, बच्चालाई त पढाइएन। यदि हामीलाई हाम्रो स्कुलको स्टुडेन्ट्सहरूलाई हाम्रो त नेपाल ग्रेटर नेपाल थियो, यो पढाएको भए त हामीले कुनै न कुनै टाइममा त हामीले क्लेम गर्न सक्थ्यौँ होला नि त। हाम्रो त्यो चुच्चे नक्सा मात्र हाम्रो नक्सा होइन नि, सुगौली सन्धि अगाडिको सबै नक्सा हाम्रो देश हो नि। हो त्यो हामीले ग्रेटर नेपाल त हाम्रो हो, त्यसमा कुनै सन्धि सम्झौता लागू हुँदैन, किनभने ब्रिटेनले छोडेर गएपछि इन्डियासँग त हामीले सम्झौता गरेको थिएन।
ग्रेटर नेपाल
यदि ब्रिटेनले नै इन्डियामा शासन गर्छ भने मात्रै त्यो जग्गा हाम्रो त्यहाँ जान्छ, तर यदि ब्रिटेन छोडेर गइसकेपछि त्यो हाम्रो जग्गा अहिले भारतले यत्तिकै कब्जा गरेर बसेको छ। तर त्यो बोल्ने कसले? उनीहरू त भारतकै मुखपत्र हुन्, भारतकै दलाल हुन्, हामीले उनीहरूसँग त्यो एक्सपेक्टेसन गर्न सक्दैनौँ। तर हाम्रो किताबमा त छापिनु पर्थ्यो नि कुनै दिन त यो देशमा,
भित्तामा छापिए नि, तपाईँको प्रधानमन्त्री कार्यालयको भित्तामा पनि छ
कुनै दिन त त्यो कोही यो देशमा युवा जन्मिन्थ्यो होला नि त, त्यो केसलाई अन्तर्राष्ट्रिय अदालतमा लगेर लड्न सक्ने। त्यो किन सोच छैन त? त्यो किन पढ्न पढाइँदैन त? हामी कुन गौरवको नेपाली हौँ भनेर किन हामीलाई इतिहास बिर्साइँदैछ त? किन हामीलाई हुँदै नभएको हामी मङ्गोलियन हौँ भन्ने इतिहास पढाइँदैछ त? हामी नेपाली हौँ, नेपाली हौँ र हामीमाथि कुनै दमन भएको छैन नेपाल बन्दाखेरि भन्ने कुरा किन पढाइँदैन त? विश्वमा अनेक राष्ट्रहरू बनेका छन्, सबैजना एउटै देशको पहिला थिएन, नेपाल पनि त्यसरी नै बन्यो। तर बनेपछि यदि राजा निरङ्कुश थिए, यदि हामीमाथि दमन भएको थियो भने काठमाडौँबाट नेवारलाई सखाप पारेर किन गोर्खालीहरू आएर बसेनन् त? जो जहाँ थियो त्यो त्यहीँ किन बसिरह्यो त? किन काठमाडौँको नेवारको सम्पत्ति लुटेर गोर्खा लगिएन त? किन गोर्खामा लाई राजधानी बनाइएन त? हो यो कुराले के बुझ र किन
लिपियाधुरा,
होइन किन मुस्ताङमा राजालाई नै अस्तित्व दिइराखिएको थियो त? जबसम्म नेपालमा राजा हुनुहुन्थ्यो त्यतिखेरसम्म किन मुस्ताङमा पनि राजालाई राखिएको थियो त?
सल्यानमा पनि राजा थिए।
हजुर, यो कुराले के थाहा हुन्छ भने चाहिँ सह अस्तित्व र सबैजनाको विकासको लागि नेपाल बनेको थियो। ब्रिटिस साम्राज्यले अतिक्रमण गर्छ भन्नको लागि नेपाल बनिएको थियो। कसैको नाक काटेर या कसैलाई विस्थापित गरेर यो देश बनेको थिएन। सबैको अस्तित्वलाई स्वीकार गरिएको थियो। चार जात 36 वर्णको साझा फुलबारी जुन भनिएको थियो मात्र होइन, गरिएको पनि त्यही थियो। सबैजनालाई आफ्नो धर्म मान्न दिएको थियो, सबैजनाले आफ्नो चाडपर्व मनाइरहेका थिए। त्यही भएर अहिलेसम्म स्मरणमा छ तपाईँहरूलाई त्यो चाडपर्व। यदि राजा निरङ्कुश भएको भए, तपाईँको संस्कृतिलाई दबाउन खोजेको भए आज तपाईँलाई थाहा हुन्थेन। यदि तपाईँलाई दसैँ नै मनाउनु पर्छ, अरू तैँले उधौली उभौली मनाउन पाउँदैनस्, तैँले यो धान नाचदेखि लिएर यो सबै जति तपाईँहरूको संस्कृति छ यो सबै मनाउन पाउनुहुन्न भनेको भए र नेवारको यो बेल विवाह यी यो सबै जति छ जात्राहरू सबै राजाले रोकिदिएको भए कसैले केही गर्न सक्थ्यो? सक्दैन थियो नि। तर सह अस्तित्वमा विश्वास गरेर सबैको सम्मान विकास गर्न चाहेका राजालाई निरङ्कुश भनियो र तपाईँले पत्याउनु भयो होइन त? हो, यो पत्याउनु भएको किन क्या?
तपाईँले बुझ्न सक्नुहुन्न। यदि तपाईँ आजको दिनमा पनि तपाईँको ड्रेस यस्तो थियो, तपाईँको वेशभूषा यस्तो थियो, तपाईँको संस्कृति यस्तो थियो, तपाईँ यो खानुहुन्थ्यो, यो लाउनुहुन्थ्यो भन्ने स्मरणमै राखेर बस्नु भएको छ भने तपाईँलाई स्मरणमा राख्न दिइयो त्यो कुरा भन्ने बुझ्नुहोस् न। कसरी तपाईँमाथि दमन भयो त? यदि दमन गर्ने उद्देश्य थियो भने तपाईँलाई किन यो सरकारमा राखिन्थ्यो, किन तपाईँलाई पोजिसन्स दिइन्थ्यो, किन जनजातिहरूलाई पनि ल्याएर पुलिसमा भर्ती गराइन्थ्यो, आर्मीमा भर्ती गराइन्थ्यो, किन सबैजना मिलेर यो देश बनाउनुपर्छ भनिन्थ्यो? यदि त्यति नै फुट थियो त्यो बेलामा भनेपछि कालापानी युद्धमा पानी नपाउँदाखेरि पनि किन नेपालीहरूले नेपालप्रति गद्दारी नगरेर गद्दारी गरेर ब्रिटिससँग मिल्न गएनन् त? एकता कुन रूपमा थियो? हो, यो विभाजित गर्ने को? यही पार्टी सिस्टम होइन हो, पार्टी सिस्टम हो। तपाईँमाथि जहर भरिरहेको छ, देशमा नभएको कुरा विभेद लिएर आएर अहिले मानिसलाई धर्मान्तरण गराइरहेको छ र त्यो धर्मान्तरण गरेको मानिसहरू फेरि जोम्बिज जस्तो भएका छन्। उनीहरूले हाम्रो आफ्नो संस्कृति संस्कार सबै भुलेका छन्। त्यो संस्कृति संस्कार भुलाइएको गलत कि राजाले तपाईँलाई संस्कृति संस्कार मनाउन दिएको ठिक? मस्टो पूजा, कुल पितृको हाम्रो जुन चलन छ त्यो नै बिर्सिएर जति मान्छेहरू क्रिस्चियन हुनुभएको छ उहाँहरूको कुल पितृको दोष लाग्ने यस्तो प्रब्लम्सहरू पनि आइरहेको छ होइन। यो कुरा चाहिँ हामीले आफैमा नै, आफूभित्र नै हामी यदि हामीसँग फुट थियो, दलितमाथि, दलितै शब्द थिएन, जुन तल्लो वर्गमाथि हाम्रो विभेद भएको थियो त्यसमा पनि हामीले कुरा गरेर हामीले समाजमा गएर यस्तै जनचेतना फैलाएर पो यो कुरालाई अन्त गर्न सक्थ्यौँ। नभए त राजा महेन्द्रले पनि मुलुकी ऐनमा नै यो छुवाछुत हटाउनु भएको थियो, बालविवाह हटाउनु भएको थियो र बालविवाहदेखि लिएर जातीय विभेद हटाउनु भएको थियो नि त।
जात विभेद पनि हटाइएको थियो।
त्यो कार्यान्वयन किन हुन सकेन भनेपछि त्यतिखेर प्रचार प्रसार गर्न सकिएन र समाजमा जुन ठुला बडा बनेर बसेका थिए त्यो मान्छेहरूले दमन गर्न छोडेनन्। त्यसमा गल्ती राजाको कि त्यो ठुला बडा बनेर बसेका मान्छेको त? त्यो ठुला बडा बनेर बसेका पञ्चहरूको गल्ती त राजामाथि थुपार्यौँ नि त हामीले। हो, यो कुरा हामीले जनतालाई बुझाउन जरुरी छ। गल्ती हामीबाट भएको छ, हामीले समाजमा सबैको अस्तित्वलाई स्वीकार गर्न नसकेका हौँ, राजाले होइन। राजाको लागि त राजा बाटोमा सवारी हुँदाखेरि कसैलाई तिमी कुन जातको भनेर त छुनु भएको छैन नि त। उहाँले त सबैलाई अँगाल्नु भएको छ, उहाँले जसको बच्चालाई पनि अँगालेर बोक्नु भएको छ। कसले जोसँग जसले उहाँसँग सेल्फी खिच्न चाहेका छन् उहाँसँग सेल्फी खिच्दै हुनुहुन्छ भनेपछि जातीय विभेद गर्ने तपाईँको हजुरबुवा, मेरो हजुरबुवा गलत कि राजा गलत त? राजाले के गल्ती गरिदिनु भएको थियो र हामीले उहाँलाई यति धेरै तिरस्कार गऱ्यौँ र यो नेताहरूलाई हाम्रो आफ्नो मान्छे भनेर सोच्यौँ भन्ने चाहिँ यो प्रश्न हरेक नेपालीले आफूले आफूलाई सोध्ने कि नसोध्ने, कहिले सोध्ने? जब हामी लास्ट स्थितिमा कुन देशको अतिक्रमणमा परिसक्छौँ, भुटानी शरणार्थी जुन भुटानको मानिसहरू शरणार्थी भएर बस्न बाध्य हुनुभयो, त्यो अवस्थामा मात्रै हाम्रो दिमाग पलाउने हो कि त्यो दुःख नपाउँदाखेरि अगाडि नै हामीले आँखा खोल्ने हो? यो चाहिँ विचार गरौँ र यही भन्न चाहन्छु म चाहिँ।
अन्तिममा अन्तिम प्रश्न तपाईँलाई, आजभन्दा 10 वर्ष अगाडि 2014तिर होला, प्रेम बानिया दाईले पूर्व राजा ज्ञानेन्द्र वीर विक्रम शाहदेवसँग लिएको एउटा अन्तर्वार्तामा के भन्नुभएको थियो राजाले भने, एक दिन ढुङ्गा पनि बोल्ला भनेर भन्नुभएको थियो। त ठ्याक्कै 10 वर्ष पछाडि आज तपाईँसँगको यो अन्तर्वार्तामा लाखौँ जनताहरूले हेर्छन् तपाईँको यो अन्तर्वार्ता। साँच्चीकै अब युवाहरूमा नयाँ सोच आइसकेको हो, साँच्चीकै हामी गलत थियौँ। 2062-63मा ढुङ्गा हान्ने हाम्रो आमा बुवा पनि गलत थिए, हाम्रो दाइ बहिनी पनि गलत थिए। यो देशमा त साँच्चीकै देश बचाइराख्नलाई, देशको अस्तित्व जगाइराख्नलाई राजा नै चाहियो भन्ने तपाईँहरू जस्ता युवाहरूमा सोच आउनु र पूर्व राजा ज्ञानेन्द्र पनि बाहिर रोडमा सडकमा आएर एकजना साधारण मान्छेसँग घन्टौँ गफिनु, अहिलेका गणतन्त्रका नेताहरू त बाहिर निस्किन पनि सक्दैनन् र राजपरिवारप्रति विभिन्न आक्षेप लगाइरहँदाखेरि पनि राजपरिवार शालीन देखिनु, हिरोनी अस्तिको एउटा चर्चित नायिकाको कुरो थियो, उहाँले विभिन्न कुराहरू पोस्टाउँदै गर्दा उहाँका समर्थनहरूले गाली गर्दै गर्दा नव पूर्व युवराज हृदयेन्द्रले स्ट्याटस एउटा सानो लेखेर ट्विटरमा विचार राख्ने, अभिव्यक्ति राख्ने सबैलाई मौका दिनुपर्छ भनेर शालीन स्वभावले लेख्नुमा कतै साँच्चीकै अब राजावादीहरू 74% भित्र तपाईँ पनि त होइन कि जस्तो पनि लाग्यो। र अन्तिममा गणतन्त्रका नेताहरूलाई अन्तिममा के सुझाव दिनुहुन्छ, सुध्रिने, सकिने कि सच्चिने भनेर के भन्न चाहनुहुन्छ?
संयमित राजा, राजपरिवार सधैँ संयमित हुनुहुन्थ्यो र हजुरले भन्नुभयो, राजाले पहिला पनि भन्नुभएको थियो कुनै समय आएपछि ढुङ्गा पनि बोल्छ भनेर।
मेरो देशको राजालाई चाहिँ मैले ढुङ्गा नै मानेको छु। ढुङ्गा किन मानेको छु भनेपछि ढुङ्गामा पनि हाम्रो देशमा चाहिँ ढुङ्गा दोलखा भीमसेनमा पसिना आउँछ नि जसरी, त्यसरी नै पसिना नै आएको जस्तो भयो कि उहाँले पनि धेरै सहनु भएको छ होइन। सानै उमेरमा उहाँलाई ल्याएर राजा बनाइयो, त्यसपछि फेरि उहाँलाई राजाबाट हटाइयो, उहाँलाई आफ्नै पितालाई पनि दुर्भाग्य हुन्छ भनेर उहाँलाई आफै पितासँग पनि बस्न पाउनु भएको थिएन, त्यसमा पनि उहाँले केही भन्नु भएन। त्यसपछि उहाँको पुरा शाखा सन्तान मारियो र मारेर नियोजित रूपमा मारेर उहाँको शाखा उहाँको आफ्नो परिवारलाई जोगाइएर उहाँलाई सबै दोष थुपारियो। त्यसमा पनि उहाँ चुप लाग्नुभयो, उहाँ बोल्नु भएन। उहाँ त्यतिखेर पनि राजा म बन्छु भनेर आउनु भएको थिएन, त्यतिखेर पनि गिरिजाप्रसाद कोइरालाले उहाँलाई राजा बनाउनु भएको थियो, त्योभन्दा अगाडि राणाहरूले ल्याएर उहाँलाई राजा बनाउनु भएको थियो। देश यो भयावह अवस्थामा आएपछि नेपालमा जनताहरूलाई राजा राजा किन याद आयो भनेपछि उहाँले यो बेलामा पनि हामीलाई जोगाउनुहुन्छ भन्ने आश हामीमा पलाएको भएर उहाँलाई अहिले पनि उहाँ चाहेर राजा बन्दै हुनुहुँदैन। उहाँ अहिले पनि नेपालको आवश्यकता र हाम्रो देशको जनताको आवश्यकताले उहाँ आफ्नो कर्तव्य निर्वाह गर्नको लागि राजा बन्दै हुनुहुन्छ। त्यो देखेर चाहिँ के लाग्छ भनेपछि उहाँलाई चाहिँ ढुङ्गा नै मान्नुपर्छ हामीले। जसरी राजा रामले वनवास जानुभयो 14 वर्षको लागि, तर उहाँले 17 वर्षको लागि नागार्जुनको त्यो जङ्गलमा पनि गएर बस्नुभयो। उहाँले जनताले यति तिरस्कार गर्दाखेरि पनि उहाँले जनतालाई दोष दिनु भएन। उहाँको कति सकारात्मक सोच छ भनेर त्यहाँबाट थाहा हुन्छ कि उहाँलाई जनताले जुन नारा लगाएर दरबारबाट निकाले, तर उहाँले भन्नुभयो जनताले मलाई तिमी मेरो सामु आइदेऊ, बुझिदेऊ मेरो मर्का, म कसरी बाँचिरहेको छु त्यसरी तिमी पनि बाँचेर हेर भनेर सोचेका होलान् भनेर बुझ्नुभयो। हो, यत्तिको सकारात्मक सोच भएको मानिसले देशलाई नकारात्मक दिशा दिन सक्दैन जस्तो लाग्छ। र हृदयेन्द्रको कुरा गर्नुभयो हजुरले, नवयुवराजको, उहाँ कति संयमित हुनुहुन्छ र हाम्रो देशको प्रधानमन्त्री कति तुच्छ बोल्नुहुन्छ भनेर चाहिँ उहाँ 8 कक्षा पढेको हो भनेर उहाँले आफ्नो क्वालिफिकेसन सर्टिफिकेट आफ्नो निधारमै टाँसेर हिँड्नु भएको छ। जतिखेर उहाँले मुख खोल्नुहुन्छ त्यतिखेर नै उहाँ कति पढ्नु भएको, कति लेभल छ उहाँको, कति स्तर छ भनेर हामीले बुझ्छौँ होइन। र उहाँको स्तर पनि उहाँभन्दा कति भन्ने, उहाँ 22 वर्षको मान्छे, उहाँ 84-85 वर्षको मान्छेको त्यो लेभलको बोली आउँछ भनेपछि 22 वर्षको मान्छे स्नातक गर्दै हुनुहुन्छ, स्नातकोत्तर गर्दै हुनुहुन्छ र उहाँले त्यो लेभलको सजेसन दिनुभयो कि हामी सबैजनाले सबैको अस्तित्व स्वीकार गर्नुपर्छ, जसलाई जे भन्न मन लाग्छ बोल्न दिनु, तर उहाँलाई गाली नगर्नु भन्नुभयो। त्यो कुरा चाहिँ उहाँ प्रधानमन्त्री भएपछि यदि त उहाँले कमेन्टै नगरेको भए पनि त्यसमा केही कुरा हुँदैन थियो, तर प्रधानमन्त्रीको जुन कमेन्ट आयो नि त्यसपछि थाहा हुन्छ कि हामीलाई पढेको लेखेको मान्छे किन आवश्यकता पर्छ, हामीलाई किन कुल घरानाको मान्छे भनेर भन्थे पहिला भनेर त्यसरी थाहा हुन्छ कि यति धेरै आरोप आक्षेप लाग्दाखेरि पनि राजाको परिवार या कुनै पनि मानिसले एउटा पनि मन्तव्य निकाल्नु भएको छैन, एउटा पनि नराम्रो शब्द उहाँहरूप्रति प्रयोग गर्नु भएको छैन। उहाँहरूको पुरै फ्यामिलीलाई कुन केसमा फसाउन सकिन्छ भनेर हिँड्नु भएको छ, तर कुनै पनि प्रुफ भएको छैन। तर प्रुफ भएको केस लागेको र केस प्रुफ भएर जेलमा हुनुपर्ने मान्छेहरू पनि संसद भवन छिरेर तलब बुझिरहेका छन्। यो देख्दा चाहिँ के लाग्छ भनेपछि हामी जनता कहिले सुध्रिने के? यो दोष उहाँ नेताहरूलाई हुँदै होइन क्या, हामी सबै जनताकै गल्ती त हो नि। पावर दिने हामी हो, पावर कहिले खोज्ने उहाँहरूबाट? त्यही नै हो मेरो चाहिँ। अन्तिममा गणतन्त्रवादी नेताहरूलाई चाहिँ के भन्न चाहन्छु भनेपछि तपाईँहरूसँग मौका छ, बरबराएर नबोलिराख्नुहोस्, बोल्न छ भने प्रुफसँग बोल्नुहोस्, सक्नुहुन्छ भने कारबाही गरेर देखाउनुहोस्। तपाईँकै हातमा शासन सत्ता संयन्त्र सबै तपाईँको छ, अदालत तपाईँकै, न्यायाधीश, कारबाही गरेर देखाउनुहोस्। सक्नु हुँदैन भने मुखचुप लागेर बस्नुहोस्, नभए तपाईँहरूको ज्यान पनि जोगिँदैन। किनभने मानिसहरू एकदमै वितृष्णित भइसके तपाईँहरूको कार्यशैली देखेर र तपाईँहरूको बोली देखेर। यदि ज्यान जोगाउन छ र हिटलर जसरी आफै आत्महत्या गरेर मर्न छैन भने चाहिँ आफ्नो बाणीमा चाहिँ सुधार गरिदिनु होला र यो देश छोडेर जाने तपाईँलाई अब अवसर छैन, किनभने तपाईँले हाम्रो सम्पत्ति लगेर विदेशमा थुपार्नु भएको छ। हाम्रो देशको सम्पत्ति देशलाई फिर्ता गरेर कुन ठाउँमा बस्ने हो त्यो निश्चित गरिदिनु होला। मलाई चाहिँ मेरो विचारमा चाहिँ उहाँहरूलाई कर्णाली नै पुर्याउनुपर्छ, किनभने कर्णालीमा उहाँहरूले अहिलेसम्म विकास पुर्याउन सक्नु भएको छैन। त्यहाँको जनताले कुन कष्टमा जीवन बिताउनु भएको छ त्यही कष्टमा उहाँहरूले यो अब बाँकी भएको जीवन बिताउन लगाउनुपर्छ र उहाँहरूसँग हाम्रो विदेशमा लगेर राखेको सम्पत्ति सबै नै लिएर ल्याएर उहाँहरूलाई चाहिँ त्यही कर्णालीको जनताको जुन अवस्था छ त्यो अवस्थामा जिन्दगी कटाउन लाउनुपर्छ। यो आउँछ अवस्था, चाँडै नै आउँछ, त्यही भएर धेरै बरबराएर नहिँड्नुहोस् र संयमित हुनु भन्नको लागि आग्रह गर्छु।
हस्, धेरै धेरै धन्यवाद। नमस्कार।